मेरो मेन कम्पिटिटर भने त्यहाँ त ललित दाई मात्र हुन्थ्यो नि त। अनि ललित दाईले अब एज पर बुल्सम्यानको कन्डिसन जस्तो तरिकाले बिगारेको भए त सम्भावना हुन्थ्यो नि त।
होइन,
कस्तो छ टार्गेट भने अर्कोले बिगार्यो। यो त जेन्जी खालको पारा भयो नि यार, होइन?
मनमा लागेको
जो बनेको थियो नि त्यसले बिगार्नु पर्यो।
कहिले पनि स्टेज नचढिरहेको मान्छेहरू पनि प्रिपेयर गरिरहेको थियो नि त।
अफकोर्स हो त्यो।
त्यो मान्छेहरू अब सायदै गेम खेल्दैन होला।
जेनजी आन्दोलनपछि पनि कस्तो राम्रो रिजल्ट आउला भनेर हामीले एक्सपेक्ट गरेका थियौँ, त्यो पनि अहिलेसम्म हामीले पाएको छैनौँ। धेरै कुराहरूमा हामी चुकिरहेछौँ। यस नि, I did it छ, त्यो त भेरी फेमस भाइरल, यो त त्यो त फुटेज खेलाइदिनु भयो नि हुन्छ कि, त्यो त भाइरल सबले त्यहीँ ठेलेको।
त्यही।
पछि हामी आयौँ नि त काठमाडौँ आइसकेपछि धेरैजना जानुभयो। मुस्ताङ त योपालि धेरै 8000 प्लसले एक दिनमा एक्सप्लोर गरेको छ कि मुस्ताङ योपालि। अस्ति अस्ति भाइरल भइरहेको थियो, त्यही 200 रुपिसको तातो पानी लियो, अनि त्यसपछि 1000को चाउचाउ सुप लियो।
1000को नुडल्स
बेनिफिट मेबी लिन सक्नुहुन्छ होटेलवालाहरूले, तर त्यतिसम्म पनि गर्नु भएन होला मुस्ताङमै चाहिँ।
रानी त अब बाहिर ननिस्किने, भित्रै दरबारमा बस्ने होइन, हामीलाई छिर्नु पनि दिँदैन, एकदम प्रिजर्भ
देख्यो, हेऱ्यो?
रेस्ट्रिक्टेड हो,
गरेर राखेको। अनि मलाई त्यहाँको कुरा अझै पनि मलाई के याद आउँछ भन्दाखेरि चाहिँ राजाको बडीगार्ड क्या कुकुर, त्यो कुकुर चाहिँ स्टिल छ कि
डेजर्टभित्रको हेभन हो जस्तो लाग्छ कि, त्यस्तो देखिन्छ त्यो।
त्यो
उहाँ रेडी हुनुभयो अनि अफिस गइसकेपछि अब के भयो भने छुट्टी फ्राइडे यशोदालाई नमिल्ने भयो। अनि फ्राइडे नमिल्ने भइसकेपछि अब सन्डे भइसकेको छ, के गर्ने त भने, अनि त्यसपछि उहाँलाई भने let's go to Mardi.
Interesting बनाएको भनेकै उसको भोइसले गर्दा हो।
अनुहार त मन नजाउँ न दाइ। रोमियो जुलिएट यस्तै
हो नि, तिमीहरू अनि 6 महिनामै तिमीहरूले रिस बुझाइसकेको छ। तिमीहरूले लभ गरेर यताउति डेटिङ सेटिङ यताउति चिटच्याट भएन भने पहिलो दिनमै पहिलो भेटमै बोल्यो?
होइन होइन, 6 महिना होइन बुढो। सुन्नु दाइ, यसमा उमेश दाई पनि जोडिनुहुन्छ क्या फेरि।
सुन्नु पर्यो।
उमेश दाई पनि हुनुहुन्थ्यो कि त्यो जिममा। म ट्रेक गएको थिएँ, म लाङटाङ ट्रेक गएको थिएँ भाइसँग कि, मेरो भाइसँग। अनि म लाङटाङ ट्रेकमै मलाई फोन गरेर एउटा ग्रुप थियो त्यही जिमको क्लाइन्ट्सहरूसँग मेरो ग्रुप थियो, फोन गरेर ओइ ह्यान्डसम ट्रेनर आएछ है, यशोदा दिजु, एउटा भाइ थियो, यशोदा दिजु तपाईँलाई हुन्छ कि, तपाईँ सिङ्गल भएको भाइ हुन्छ तपाईँलाई भनेर जिस्काइरहेको थियो कि मलाई। धरानकै रहेछ, पूर्वको केटाहरू खतरा हुने कि, ह्यान्डसम ह्यान्डसम भन्छ, बोतल खोल्दै उमेश दाई, हाम्रो उमेश दाई क्या।
ए
मैले पनि उसलाई इन्ट्रेस्ट खासै दिएको होइन नि, अनि
ओहो, जेलस गरे होला नि, म पनि केही हो मलाई खोजोस् भन्ने बना होला सायद त्यो चाहिँ फेरि।
होइन होइन, त्यस्तो होइन, यस्तो कि दादा म त मन पराउँथेँ, मलाई राम्रो लाग्थ्यो नि त, मलाई राम्रो लाग्ने मान्छे, अनि त्यहाँनिर जोसँग पनि चिपिक्कै, जोसँग पनि चिपिक्कै, अझ क्लाइन्टले उठेर खुट्टाले हानिरहेछ क्या उसलाई, किक हानिरहेछ क्लाइन्टले गुरुलाई। हुस हुन्थ्यो मलाई होइन, के गरे होला गुरु भएर हुन्थ्यो, तर भित्र त अर्कै थियो नि त मेरो मनमा।
फ्रेन्डली भएर हो त्यो।
अब of course his Dream होइन, उहाँको ड्रिम हो, अनि अब he is my home, ऊ मेरो घर भइसकेपछि उसको घर, ऊमा शान्ति छैन भने मेरो घरमा कसरी शान्ति छाउँछ त होइन।
Dream target.
अनि ऊ त मेरो घर हो, अनि ऊ शान्त हुनु पऱ्यो नि, म शान्त हुन त। त्यही भएर ल भनेर उसलाई मैले अनि 2 मन्थ्स अगाडि नै रिजाइन पनि दिएर अनि कामै छोडेर नै प्रेप गर्नुभएको थियो कि।
मेरो फिटनेसमा चाहिँ आज तपाईँहरूलाई उहाँहरू यस्तो ह्यान्डसम ह्यान्डसम भाइ रिचर्ड तामाङ। हेलो, के छ, आराम छ?
हेलो दाई, एकदम ठिक छ दाई।
तिमीलाई मामा घर लाग्यो अरे मेरो फिटनेस? ओके ओके
अब योसँग मेरो थर्ड टाइम भइसक्यो।
थर्ड टाइम नि त।
अनि
ओके, मामा घर भन्दा पनि हेलो बहिनी यशोदा राई,
हेलो दा, नमस्ते।
एकचोटि यशोदाको चाहिँ इन्ट्रोड्युस गरौँ है।
This is very surprising है। एक त म मेरो फिटनेसमा छु, which is I don't think so त्यति धेरै इम्पोर्टेन्ट छ मलाई कभर गर्न, बट स्टिल रिचर्डको पार्टनर भएर पनि होला म चाहिँ फर्स्ट टाइम यहाँ छु। So if I have to introduce myself, अब त्यस्तो धेरै मेरो ब्याकग्राउन्ड त छैन पनि। एक्चुली प्रेजेन्टरको रूपमा चाहिँ छु म, केही कम्पनीहरूमा पनि एज अ प्रेजेन्टर नै काम गर्छु, and I do host some events also, possible भएसम्म, समय मिलेसम्म। अनि अरू बाँकी त अब फिटनेस कपलको रूपमा छु म यहाँ आज।
Oh my God, oh my God. Okay.
तर
म यशोदाले आफ्नो इन्ट्रोड्युस कम्प्लिट नगर्दाखेरि जोडिहाल्छ है त। आवश्यक थिएन भन्यो भने कसरी बोलाउँथ्यौँ थाहा छ? रिचर्डको वाइफ फिटनेस कसरी जाइरहेछ, उसलाई कसरी टलरेट गरिरहेछ मात्रै भनेर बोलाउँथ्यो होला होइन। तर आज यशोदाजी र रिचर्डले अघि नै मामा घर लाग्यो फिटनेस भन्दै गर्दाखेरि मेरो बहिनी अब चाहिँ ससुराली भयो।
हजुर,
ओके
ससुराले केयरफुल है।
ओके, तपाईँ जहाँ हुनुहुन्छ हामी नजिकबाट हेर्छौँ नि त यो कपाललाई। यो कपालले जे गरिरहेछ अति नै खुसी छु।
Thank you.
Event होस् या नहोस्, बडी बिल्डिङको इभेन्ट होस् या नहोस्, एक दिन हुन्छ नि त होइन, त्यो स्टेजको लागि तिमी तयारी थियौ, यो कपालले तयारी गरेको थियो, तर इभेन्ट हुँदाखेरि त्यो टाइटलसहित अथवा ट्रफीसहित अथवा मेडलसहितको चियरअप भए तापनि नभए तापनि तिमीहरूले त्यो प्रेप स्टप गर्ने बित्तिकै जहाँ निक्ल्यो नि ट्राभलमा, ती कुराहरू देखेर सबै कुरा देखेर पब्लिकमा कस्तो इन्फ्लुएन्स गरिरहेछ भन्ने कुराले चाहिँ माने राख्छ जस्तो लाग्छ क्या।
हजुर हजुर।
ट्रफी दिएर पठाउँदै गर्दा ओभरअल टाइटल होस् या च्याम्पियनको टाइटल अथवा क्याटेगोरी गोल्ड मेडलको टाइटल लिएर जाँदै गर्दाखेरि तिमीले त्यसलाई लगेर कसरी प्रस्तुत गर्छौ पब्लिकमा भन्ने कुरा नै हो। त्यो नभए पनि, इभेन्ट नहुँदाखेरि पनि आज यो कपालले यति धेरै राम्रोसँग आफ्नो बडीलाई एक्सपोज अनि धेरै ठाउँहरूमा गएर त्यहाँको लोकेसन एक्सप्लोर गरिरहेको छ नि त, यी नै कुराहरूमा गफ गरौँ भनेर बोलाएको तपाईँहरूलाई।
हजुर।
मलाई चाहिँ तपाईँले यो जोड्दै गर्दाखेरि जस्तो कि हामीले पनि त्यही कुरा पनि गरेका थियौँ कि जस्तो अब इभेन्ट भएन नि त, एक किसिमको डिमोटिभेसन त अफकोर्स भयो पनि, किनभने त्यो त उहाँलाई परेको पीडा त अफकोर्स मैले पनि फिल गरेको छु नि त। किनभने एउटा एथलिटले अलमोस्ट उहाँले 6 मन्थ्स 7 मन्थ्स चाहिँ वेस्ट गरे नै हुन्छ होइन, वेस्ट गरेकै भनौँ न अब त्यो इभेन्ट्स नभइसकेपछि त। सो नहुँदाखेरि चाहिँ अनि हामीले चाहिँ के भनेर चित्त बुझायौँ भने हामी उहाँको इभेन्ट भएको भए चाहिँ ठ्याक्क इभेन्ट सकिन्थ्यो अनि ट्रेक जाने माहौल हुँदैन थियो अथवा घुम्न जाने खासै माहौल हुँदैन थियो, किनभने अब रेस्ट चाहिन्थ्यो नि त। तर त्यो इभेन्ट्स नभइसकेपछि we planned, अब ल अब हाम्रो दसैँ पनि थिएन, दसैँ तिहार पनि जुठो परेको थियो, त्यो भएर let's plan. अब तपाईँले गर्नुभएको जुन प्रिपरेसन्सको त केही न केही रिजल्ट त चाहिन्छ नि त, त्यो रिजल्ट चाहिँ why not travel गरेर त्यसमा पनि त अफकोर्स पोजिङ गर्दाखेरि सोसियल मिडियामा इन्फ्लुएन्स हुँदाखेरि एज अ इन्फ्लुएन्सर्सको रूपमा मोर देन मी, म चाहिँ उहाँलाई इन्फ्लुएन्सर्सको रूपमा चिन्छु कि उहाँले धेरैलाई इन्फ्लुएन्स गर्नुहुन्छ कि जस्तो लाग्छ, थाहा छैन त्यो कतिको गर्नुहुन्छ, मेबी म रङ पनि हुनसक्छु। सो हामीले चाहिँ त्यही नै तपाईँले ठ्याक्कै भन्नुभयो नि, जस्तो जहाँ चाहिँ हामी गएर एक्सपोज गऱ्यौँ अथवा उहाँले, मैले त होइन, उहाँले आफ्नो बडी बिल्डिङको एउटा पोजिङहरू गर्नुभयो नि, त्यो चाहिँ हामीले त्यही अनुसार नै प्लान गरेर चाहिँ निस्क्या हो कि खासमा ट्राभलमा, र भयो पनि भनौँ न।
रिचर्डसँग त तपाईँलाई सोधिहाल्छु, इभेन्टभन्दा एक हप्ता अगाडि हामीले सम्भावित हाम्रा टाइटल दावेदार एथलिटहरू भनेर बोलाएको थियौँ कि, अनि अहिले जुन देखिरहेको छु रिचर्ड, अनि त्योभन्दा पहिला देख्ने रिचर्ड, अनि त्यो एक हप्ता अगाडिको रिचर्डमा त्यो अब कस्तो डिफ्रेन्ट थियो भन्ने कुरा सायद अब हामीसँग फुटेजहरू छ होइन, त्यो हेर्दै गर्दाखेरि अनि हामीलाई पनि लाग्थ्यो नि त यसपालि चाहिँ हामी सायद हाम्रो नयाँ राइजिङ स्टार च्याम्पियन पाउने हो कि भन्ने आशा थियो नि त हामीलाई, सम्भावना त्यो नै हुन्छ, किनभने मल्टिपल राम्रो राम्रो पोटेन्सियल भएको एथलिटहरू आउँदै हुनुहुन्थ्यो, स्टेज चाहिँ एकदमै खतरा हुन्थ्यो होइन।
हजुर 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 हजुर
तर त्यो स्टेजमा फर्स्ट टाइम नै रिचर्डले उनीहरूसँग चाहिँ बिट गर्छु भनेर आउँदै गर्दा हो कन्फिडेन्ट पनि हाई थियो, अनि रिचर्डलाई प्रेप गरिरहेको अवतार रिचर्ड अनि उनीहरूको त्यो मोमेन्टहरू अनि बिहाइन्ड तपाईँहरूको त्यो फुटेजहरू ब्याक टु ब्याक आउँदै गर्दा खुसी लाग्थ्यो क्या।
हजुर
सो रिचर्डलाई अलिकति चाहिँ सम्झाउँ न, कस्तो भयो त्यो फुटेजमा त हामीले अब तिमीलाई दावेदारी भनेर पठाएको थियौँ, त्यसपछि कस्तो आएको थियो रेस्पोन्स, अनि गेम क्यान्सल हुन हुन लाग्यो, के भन्यो कसैले एथलिटहरूले त्यति बेला?
हजुर हजुर। राम्रै भएको थियो। अब योपालि सम्भावना छ भन्ने कुरा भएको थियो। जस्तै अब मेरो मेन कम्पिटिटर भने त्यहाँ त ललित दाई मात्र हुन्थ्यो नि त। अनि ललित दाईले अब एज पर बुल्सम्यानको कन्डिसन जस्तो तरिकाले बिगारेको भए त सम्भावना हुन्थ्यो नि त।
होइन,
कस्तो छ टार्गेट भने अर्कोले
होइन, यस्तो पनि थियो।
मेरो इच्छा
सुनौँ न सुनौँ।
चाहिँ त्यस्तो थियो कि मतलब मनमा लागेको।
यो त जेन्जी खालको पारा भयो नि यार, होइन? तिमी पनि जेन्जीमै पर्छ नि।
पर्नुहुन्छ उहाँ, पर्नुहुन्छ।
देख्यो जेन्जीको पारा, फलानु बिग्रे म आउँ।
होइन, फेरि तिनवटा तिनवटा गेम थियो ब्याक टु ब्याक, कुनै न कुनै गेममा त राम्रै हुन्छ होला भन्ने चाहिँ आश त थियो नि त।
तर सेम एन्सर भन्छु ल, जेन्जीले पनि के भन्छ थाहा छ, हामी पनि त इन्जिनियर छौँ नि, हामी पनि त पढाएको छौँ नि भन्छ नि, त्यस्तै क्या।
हजुर
मेरो पनि त जिउ बनेको थियो नि, त्यसले बिगार्नु पर्यो। पोइन्ट टु बी नोटेड भन्छ है त्यसलाई।
हजुर।
ओके।
होइन कि अब त्यो क्षणको कुरा गर्नुभयो तपाईँले, रिचर्डलाई सोध्दै हुनुहुन्थ्यो जस्तो कि तर उहाँलाई चित्त त एकदम दुखेको थियो।
तर
मैले
त्यो त हामी फिल गर्छौँ, हाम्रो एथलिटलाई के बित्यो त्यति बेला, हाम्रो not only Richard, सबैजना जित्न आउँछ नि त, अनि सबैजना सिक्न पनि आउँछ क्या। अनि बिगिनर एथलिटहरूलाई अझै रिचर्डहरूले त एउटा टाइम फ्रेम बनाएर प्रेप गरेको हुन्छ क्या।
किनभने अब राइजिङ स्टार पनि हो, तर एक लेभलबाट तिमी झन्डै झन्डै हाम्रो प्रो लेभलको प्रेप गर्छ नि त उनीहरूको टिमहरूले, तिमी जस्तो टिममा छ नि त।
हजुर।
तर कसलाई चाहिँ सबैभन्दा भारी ह्याम्पर पर्छ भने नि न्यु कमर्स एथलिटहरू हुन्छ नि, अननोइनली आएको हुन्छ नि गेम खेल्ने भनेर क्या, तिनीहरूलाई चाहिँ अत्याधिक धेरै भारी पर्ने रहेछ कि, कहिले रोक्ने पनि थाहा हुँदैन, के के खाने पनि थाहा हुँदैन, पस्पन गर्ने भने पनि के खाने पनि थाहा नहुने रहेछ क्या।
हजुर हजुर। हो।
मल्टिपल कल्स आउने क्या दाइ।
यस्तो छ दाइ, यो गेममा अब कहिले पनि स्टेज नचढिरहेको मान्छेहरू पनि प्रिपेयर गरिरहेको थियो नि त।
अफकोर्स हो त्यो
त्यो मान्छेहरू अब सायदै गेम खेल्दैन होला। त्यस्तो फ्रस्ट्रेसन र डिमोटिभेसन भयो कि उनीहरूलाई।
डिमोटिभेटेड या।
स्टेजै नचढेको मान्छेहरू रेडी भइरहेको थियो, फ्याट्टै बन्द भयो। त्यही भएर यो कुराले पनि अलिकति हाम्रो फिटनेस इन्डस्ट्रीलाई असर चाहिँ पार्छ जस्तो लाग्छ यो कुराले पनि।
त्यसमा त्यो अहिले भन्यो नि त उहाँले, यशोदाजीले भन्नुभयो नि, जस्तै बहिनीले भन्यो तिमी डिमोटिभेटेड भयो, तिमीहरू जस्तो एक्सपर्ट भनौँ न होइन, धेरै बुझेको, अब ल पचपन्न हुँदाखेरि पनि कसरी स्टार्ट गर्ने, रोक्ने कसरी, तिमीहरूलाई त एभ्री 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 स्टेप तिमीहरू स्टडी गरिरहेछ नि त।
हजुर हजुर हजुर।
सो तिमीहरूलाई त त्यस्तो बित्यो भने सायद उहाँहरूलाई न्यु कमर्स जसले चाहिँ ट्राई गरौँ न, स्टेज हेरौँ न भन्नेहरूलाई गाह्रो भयो होला। कसरी बित्यो त्यसपछि, कसरी नर्मलतिर फर्क्यो यो टोली?
एकदमै फ्रस्ट्रेसन भएको थियो है अलिकति। अब त्यही अब फ्रस्ट्रेसन भएकै चक्करमा घुम्न जाउँ, यो गरौँ त्यो गरौँ, अब मन लागेको कुरा खाइदिउँ, त्यसरी नै बित्यो।
तर त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ ठ्याक्कै सबै चिजहरू कस्तो डामाडोल नै भइरहेको थियो नि त, किनभने जेनजी आन्दोलनपछि पनि कस्तो राम्रो रिजल्ट आउला भनेर हामीले एक्सपेक्ट गरिरहेको थियौँ, त्यो पनि अहिलेसम्म हामीले पाएको छैनौँ। धेरै कुराहरूमा हामी चुकिरहेछौँ, मेबी हामी आलु काँचो छौँ होला धेरै कुराहरूले गर्दा। अनि फ्रस्ट्रेसन्सहरू चाहिँ ट्राभलले एकदमै कम गर्छ नै क्या, त्यो चाहिँ पहिल्यैदेखि धेरैजनालाई थाहा भएकै कुरा हो है। अझ हामी चाहिँ यस्तो यस्तो नेचुरली अलिकति अनटच ब्युटीतिर पुग्यौँ भने झन् नर्मल हुन्छ कि माइन्डसेटहरू, अथवा हामीले आफूले आफूलाई चाहिँ एक्सप्लोर पनि गर्न पाउँछौँ नि त। सो that ट्राभलले नै हामीलाई अलिक नर्मल पनि बनाइसक्यो, अब त बिस्तारै नर्मल पनि हुँदैछ नि त। त्यो भएर
ओके, अहिले ब्याक टु वर्कआउटमा फर्किसक्यो?
गरिसक्नुभयो उहाँले त, थालिसक्नुभयो मजाले, डाइट पनि पुरै मेन्टेनमै हो।
हजुर। त्यो मेरो वर्कआउट ग्याप भएको भनेको त्यो दसैँको र तिहारको छुट्टीमा मात्र हो, नभए त कन्टिन्यू नै।
त्यति बेला चाहिँ ग्याप गऱ्यो।
हजुर।
अहिले कस्तो चलिरहेको छ दिनहरू, के के गर्दैछौ?
ठिक छ दाइ, अहिले नर्मली आफ्नै अब जिम हेरिरहेछौँ, अनि पिटिसिटी गरायो, बस्यो, दिनभरि सुत्यो, उठ्यो, आफै पनि जिम गऱ्यो।
ए सिटीमा नयाँ अर्को पनि जिम आएको छ भनेको, आफूहरूले पनि नयाँ जिम सुरु गरेको छ।
हामीले कस्तो भन्दाखेरि पार्टनरसिपमा हो,
जे भयो भने स्टार्ट गर्यो ओन बिजनेस।
स्टार्टअप हामीले गरेको छौँ, भर्खरै हो, रिसेन्टली हो।
3 मन्थ्स भयो भनौँ न, ठ्याक्क उहाँको पनि प्रेप पनि चलिरहेको थियो, जिम पनि यताउता।
लोकेसन कुन ठाउँ हो?
बहुत।
कसको हो यो दिमाग चाहिँ, तपाईँको कि उहाँको?
यहाँ सबैको छ भनौँ।
कसले गरौँ भने?
होइन, उहाँले पनि एफोर्ट त लगाइरहनु भएको थियो, अब गरौँ, I think we should start, सानै भए पनि सिकिन्छ नि त, सिक्ने हो।
सिक्ने हो।
यो फिज भनेको चाहिँ हामीले सिक्ने हो। र म पनि अब फिटनेस इन्डस्ट्रीमा त छुइनँ नि त, सो बिस्तारै मैले पनि maybe in the future if सोचेअनुसारको देशमा गर्न सक्ने स्थिति भयो भने चेन्ज गर्ने त प्लान छ नि त। अनि त्यो हिसाबले चाहिँ
You mean change हुँदै गर्दाखेरि एज एन एथलिट भएर आउने कि investor हुनु?
No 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 no, athlete त होइन, तर इन्डस्ट्रीमै अब फिटनेस इन्डस्ट्रीमै केही गरौँ होइन।
Investor as a okay.
अब मेरो पनि प्रोफेसन्सले त म प्रमोसनल कामहरू गर्ने हो नि त, सो प्रमोसन्सको पार्टहरू त मैले पहिल्यैदेखि गरेर आएको भएर त्यो गरौँ भन्ने पनि थियो मेरो। अनि उहाँको पनि केही गरौँ आफै भन्ने थियो, अनि उहाँको साथी पनि हुनुहुन्छ एकजना, अनि हामी तिनजनाले चाहिँ let's do it, सानै भए नि भनेर चाहिँ सुरु गरे हो कि यो चाहिँ।
Okay, congratulation.
Thank you, thank you so much.
Once again. ढिलै भयो, ढिलै भयो नि, म त्यहाँ आइपुग्न पाएको छैन। कस्तो छ त्यसको भ्लग पनि हामीले बनाएको छैनौँ, चाँडै एकचोटि भेटौँला, सँगै वर्कआउट पनि गरौँ।
हजुर। सानो छ दाइ, जस्ट नर्मली ओके, ठिकै छ।
होइन, यस्तो यस्तो भयो रिचर्ड आफ्नो।
जेन्जिज आउँछन् त्यहाँको क्लाइन्टहरू।
ओके, जेन्जिज आउँछन् होइन, जेन्जिज आउँछन् अनि ठुलो होइन कि खुसी छौ नि होइन?
हजुर।
यस।
हो, खुसी छ नि त।
ठिक छ। हजुर हजुर
ठुलो ठुलो चिजहरूमा कहिलेकाहीँ खुसी नमिल्न सक्छ कि, ठुलो ठुलो चिजहरू भयो भने खुसी नमिल्न सक्छ, किनभने कहिले त्यहाँको लाइट मिल्दैन, कहिले त्यहाँ बत्ती जान्छ, कहिले त्यहाँको ज्याकुसी चल्दैन, कहिले के हुन्छ क्या।
हजुर।
सो खुसी चाहिँ अब त जेमा छ, अहिले खुसी छ नि त।
ठिक छ दाइ।
ओके, वान सेकेन्ड कङ्ग्रेचुलेसन भन्दै हामी कता निक्ल्यौँ भने मलाई जब आफूहरूले प्लान गऱ्यो नि त, दुईवटा ट्रेक गराएछ कि, ट्रेक 1 ड्युरिङ दसैँ छ होला है,
दसैँ मेरो छुट्टी पनि मिल्थ्यो, त्यो भएर दसैँ।
ट्रेक 1तिर जाऊँ है त।
हुन्छ दाइ।
कसको थियो प्लान?
त्यो प्लान चाहिँ मेरो हो।
उसलाई एकदमै जानु मन थियो।
मैले जाउँ
लोमान्थाङ हेरे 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 लोमान्थाङको रिसर्च।
लोमनथाङ जानु मन थियो।
तर यो कुरा चाहिँ मलाई मन पनि पर्छ, उहाँको रिसर्च गर्ने बानी चाहिँ नि राम्रो छ कि। फिटनेसमा पनि उहाँले रिसर्च गरेर नै यति धेरै नलेज कलेक्ट गरेको होला जस्तो लाग्छ। छ नलेज चाहिँ है, मलाई राम्रै नलेज छ जस्तो लाग्छ उहाँलाई। अनि उहाँले चाहिँ लोमान्थाङ हेरेको हेरे हेरेको हेरे हुनुहुन्थ्यो। अनि जाउँ न राइड हो, जाउँ न जाउँ न भनिरहनु भएको थियो। मलाई चाहिँ लोमान्थाङ नभएर यता हाम्रो अर्को प्लान थियो, अर्को चाहिँ जाउँ भन्ने थियो। अनि फेरि मुस्ताङ त म त अलमोस्ट तपाईँको योसँग त 6चोटि नै पुगेँ कि, उहाँसँगै 3चोटि पुगिसकेँ। अनि मुस्ताङ त मलाई जानै मन थिएन, तर उहाँले लोमान्थाङ भनेपछि अप्पर मुस्ताङ चाहिँ गएको थिएन हामी, अनि उहाँको प्लानमा गएको भनौँ गएको।
ओके, थोरै डिस्क्राइब गरौँ न त, कस्तो भयो ट्रेक 1?
हजुर,
स्ट्रेसमा निक्लेको थियो?
ठिकै भयो दाइ नर्मली। ओके, अब पोखरा पुग्ने बित्तिकै एउटा छुट्टै भाइब सुरु भइ नै हाल्छ दाइ, त्यो पोखराको त्यो रमझम देखेर।
सोलो राइड फ्रम काठमाडौँ कि
होइन, डबल
दुईजना
डबल?
जस राइड नै हो, राइड नै हो, काठमाडौँबाट,
जोस राइड फ्रम काठमाडौँबाटै कि पोखराबाट हो?
काठमाडौँबाटै।
काठमाडौँबाटै।
काठमाडौँ टु पोखरा, पोखरादेखि फेरि मार्फा हुँदै त्यसपछि त सबै कुरा भुल्दै गइहाल्यो नि।
स्मुथली अगाडि बढ्यो होइन?
मार्फा पुग्ने बित्तिकै सबै कुरा अब ब्याक टु काठमाडौँको सबै कुरा भुलिहाल्यो नि।
भुलिन्छ पनि, ट्राभलले त भुल्छ।
अनि धेरै कुरा देखिन्थ्यो पनि हामी पनि, किनभने म चाहिँ गएको छैन होइन, माउन्टेन ट्रेक गरेको छैन क्या, तर मैले धेरै त्यो भ्लगहरू हेर्छु अहिले पछिल्लो समय त छ नि त सोसियल मिडिया, अनि त्यहाँनिर चाहिँ रिचर्डले एकदमै नजिकबाट एक्सप्लोर गरेका त्यहाँका त्यो स्याउहरू, तिमीले त्यहाँ स्याउलाई बेसी उ गरेको थियो त्यति बेला है?
हजुर हजुर हजुर, स्याउ पनि खाएको थिएँ बारीमै छिरेर।
त्यो एक्सपिरियन्स सेयर गर्छु ल दा होइन। मलाई चाहिँ किन मुस्ताङ पनि जाउँ लागेको थियो भने लास्ट टाइम जाँदा पनि उहाँले बोटबाट स्याउ टिपेर खान पाउनु भएको थिएन होइन। अनि फेरि हामी सेकेन्ड टाइम गयौँ, सेकेन्ड टाइममा त स्याउको सिजनै थिएन। अनि उहाँले चाहिँ त्यो मलाई कस्तो मुस्ताङमा बोटको स्याउ बोटमै खान मन छ भनेर भनेको थियो, भन्नुभएको थियो कि।
बोटमै खान।
अनि मैले बा यस्तो एक्सपिरियन्स गर्न मन छ उहाँलाई भनेर पनि सोचिरहेको थिएँ कि। त्यो एक्सपिरियन्स गर्न पनि उहाँलाई एकदम मन थियो, अनि त्यो चाहिँ गर्नुभयो भरपुर। त्यही त्यो एकदम गुड पार्ट थियो।
Oh my God. देख्यौ आफ्नो मान्छेले कति, हाम्रो बहिनीले कति केयर गरेर रहेछ। तिम्रो चाहना ट्रेक 1बाटै
त्यो ट्रेक भन्दा पनि फर्स्टको चाहिँ राइड हो, फर्स्टको त राइड हो।
फर्स्ट राइड
त्यो चाहिँ स्पेसली राइड नै भनौँ, किनभने लोमान्थाङ अनि कोर्ला बोर्डरसम्म राइडै जान मिल्छ कि त्यहाँ, बाई बाइक नै।
बाई बाइक नै। ओके,
टफ त हो।
कति दिन बिताएको थियो त्यो ट्रेकमा?
5 days total 6 होला।
5, 6, 7, 7 days भनौँ न।
त्यो 7 डेजको ट्रेकमा तिमीहरूसँग दुईजनासँग एकदमै धेरै खुसीका मोमेन्टहरू पनि छन् होइन? त्यो बिचमा अब्सट्याकल कतिको आयो?
हजुर,
कस्तो छ अब्सट्याकलहरू के छ
अब्सट्याकल भनेको त्यही अब बाइक बिग्रिने, बाटो खराब, त्यति नै त हो। त्यस्तो अब्सट्याकल त के हुनु छैन।
बाटो खराब चाहिँ एकदमै कहाँको भन्नुहुन्छ नि ल, हामीले मुस्ताङ टु अप्पर मुस्ताङ जाने बेलाको बाटो चाहिँ क्वाइट टफ क्या।
है? कहीँ कहीँ ओर्लेर ढेप्नु पऱ्यो?
यस नि, I did it छ, त्यो त भेरी फेमस
हो।
त्यही।
भाइरल, यो त त्यो त फुटेज खेलाइदिनु भयो नि हुन्छ कि। त्यो त भाइरल सबले त्यहीँ ठेलेको। पछि हामी आयौँ नि त काठमाडौँ आइसकेपछि धेरैजना जानुभयो मुस्ताङ त योपालि धेरै 8000 प्लसले एक दिनमा एक्सप्लोर गरेको छ कि मुस्ताङ योपालि एक दिनमा धेरै नै मान्छे मुस्ताङ गएको छ कि।
एक दिनमा।
अनि पछि हामीले त्यो ढेलेको ठाउँमा अरूहरूले त्यो हुत्ताएको पनि थियो कि, झरेर हुत्ताउनु पनि परेको थियो।
तपाईँको यो बाइकहरूलाई पनि लेक लाग्दो रहेछ नि त।
हो र?
इन्जिन
हो रहेछ।
ए इन्जिन सिज हुन्छ है?
सिज हुने हुन्छ कि।
त्यो बाइकको कार्बोरेटरले काम नगर्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ कि एल्टिट्युड।
त्यो किनभने नेपालको वेदर अनुसार उनीहरूले पनि त मोडिफिकेसन गर्दाखेरि, त्यो इन्जिनियरिङ गर्दाखेरि अटोमोबाइल इन्जिनियरहरूले कुन देशको लागि भनेर बनाउने त होला नि होइन?
हजुर, त्यहाँ फेरि खतरा चल्ने बाइक भनेको चाहिँ तपाईँको त्यो चाइना पारीबाट ल्याएको बाइक हुँदो रहेछ, चाइनिज बाइकहरू, तिनीहरू चाहिँ बब्बाल कुद्ने त फेरि।
हाम्रो त्यो छैन होला नि। त्यो माथिको तिनीहरूलाई चाहिँ फेरि लेक नलाग्ने।
डेन्जर कुद्ने। मैले त ट्राई पनि गरेँ नि त त्यो बाइक कुदाएर नि, मेरो भ्लगमा पनि छ, मैले हालेको छु। ट्राई एकदम पावरफुल क्या बाइक, बवाल थियो, खतरा थियो।
हो र? त्यो त सस्तो पनि रह्यो नि त।
सो अब त्यहीँ ओन्ली अप्पर मुस्ताङ
ल्याउनु पर्ने भएर सस्तो पऱ्यो।
छ छचोटि गएको मान्छेलाई चाहिँ के मन पऱ्यो यसपालिको ट्रेकमा?
होइन, अफकोर्स मसँग त लट अफ एक्सपिरियन्स छ मुस्ताङको त। जति बेला रोडै बनेको थिएन, एकदमै गाह्रो गरेर पनि गएको छ फर्स्ट र सेकेन्ड त त्यस्तो थियो हाम्रो होइन।
एनी प्रपोज कि वान
होइन, ओन्ली फर ट्राभल, किनभने पहिल्यैदेखि मलाई चाहिँ ट्राभलिङ अलिक मनपर्ने भएर फर्स्ट त हामीले अहिले एक दिनमा मुस्ताङ पुगिन्छ भने अलमोस्ट 3 डेज लगाएर हामी मुस्ताङ पुगेको थियौँ हामी फर्स्ट टाइम जाँदाखेरि त होइन।
त्यति बेला।
त्यस्तो सिचुएसन्सदेखि गएको। मलाई चाहिँ कस्तो लाग्छ भने प्रत्येक वेदर अनि एभ्री प्लेसेसलाई एकचोटि गइसकेपछि जानुहुन्न भन्ने चाहिँ छैन, किनभने साथ डिफ्रेन्ट हुनसक्छ वेदर डिफ्रेन्ट हुनसक्छ। अनि अर्को कुरा चाहिँ त्यहाँको सिनारीहरूलाई चाहिँ अझ नजिकबाट हामीले निहाल्न पाउँछौँ।
Exactly.
So that मैले 6 चोटि जाँदाखेरि पनि मलाई त्यत्तिकै रमाइलो नै लाग्यो भनौँ न। एक त उहाँसँग गएँ अनि उहाँको एक्सपिरियन्सहरू पनि कलेक्ट भयो नि त। त्यो सँगै मैले उहाँले बोटबाट टिपेर स्याउ खाँदै गर्दा मैले आफ्नो बर्थडे पनि स्याउ काटेर मनाएँ, त्यो पनि त भयो।
Oh my God, happy birthday to you बहिनी, धिरा भयो, बेलेटेड बर्थडे होइन, बेलेटेड बर्थडे भन्नु पऱ्यो नि त अहिले।
त्यति बेलाको। है thank you दाइ।
अनि ऊ केकको ठाउँमा तिमीहरूले स्याउ काटेर,
जस्तै स्याउमा उयो गाडेर त्यो के पो क्यान्डल गाडेर
क्यान्डल गाडेर अनि काटेको कि बोटमै
त्यो पनि बोटमै कि?
बोटमै टिपेर त्यहीँ।
टिपेर। त्यो चाहिँ मलाई एक्सपिरियन्स गर्न मन थियो, किनभने अफकोर्स त्यहाँको लोक्यालिटीलाई त एक्सप्लोर गर्नुपर्छ नि।
केक हाम्रो होइन नि त, होइन? त्यो स्याउ त हाम्रै हो नि त।
हो नि त, मुस्ताङको छ नि त।
केकको एनिभर्सरी हाम्रो होइन नि, हो र? होइन, होइन नि त,
होइन, कहाँ नेपालमा त त्यो इन्भेन्टेड समथिङ भएको होइन होला त्यो।
होइन, त्यो फरेनरकै होला।
कटिङ सेरेमनीहरू पनि त भर्खर भर्खर हुँदैछ नेपालमा।
भर्खर होइन, मैले अहिलेसम्म केकै काटेको छैन।
त्यो हुन्छ हुन्छ, हाम्रो बाजे बोजू, हाम्रो मम्मी पापाहरूले पनि त काट्नु भएको छैन होला नि, छुट्टै कुरा हो नि।
सो यति धेरै अनुभव, यति धेरै रमाइलो ट्रेक होइन, तर हामीले पछिल्लो समय त्यहाँनिर केही स्ट्राइक भयो मान्छेहरूलाई, अनि त्यहाँको एकदमै त्यो कस्ट वाइज चाहिँ एकदमै एक्सपेन्सिभ छ भनेको थियो नि त, के हो त्यो?
मुस्ताङ त ठिकै हो होइन?
मुस्ताङ त हामीलाई त्यस्तो कस्टली लाग्दैन।
मुस्ताङको त ठिकै हो त्यो।
त्यो कस्ट वाइज चाहिँ तपाईँको अर्को ट्रेकको चाहिँ हामीलाई अलिक कस्टली पनि लागेको थियो।
ओके, त्यो ट्रेक चाहिँ फेरि गर्छौँ नि त हामी, सेकेन्ड ट्रेकमा त निक्लिहाल्छौँ हो।
मुस्ताङको त रिजनेबलै छ, त्यस्तो छैन,
पछि चाहिँ त्यो म अस्ति अस्ति भाइरल भइरहेको थियो, त्यही 200 रुपिसको तातो पानी लियो, अनि त्यसपछि 1000को चाउचाउ सुप लियो।
1000को नुडल्स।
बेनिफिट मेबी लिन सक्नुहुन्छ होटेलवालाहरूले, तर त्यतिसम्म पनि गर्नु भएन होला मुस्ताङमै चाहिँ। मनाङतिर भयो होला, किनभने मनाङ चाहिँ फरक
ए मनाङ र मुस्ताङ त खै
फरक हो।
छ नि त, अपोजिट चाहिँ।
अपोजिटै हो नि त होइन?
अब मनाङमा चाहिँ किनभने माथि माथि त बोकेरै लानुपर्छ नि त, मुस्ताङमा त राइडमै जान्छ नि त।
राइडमै सबै कुरा सम्भव छ है।
हो, त्यही भएर।
सो ट्रेक वानको सबैभन्दा सम्झिराख्ने चाहिँ के छ रिचर्डलाई चाहिँ अहिले? किनभने त्यति बेला त तिमी मोनोटोनस पनि भएको थियो।
लोमनथाङको दाइ, त्यो लोमनथाङको जुन त्यो किङडम छ नि त, रोयल प्यालेस 108वटा रुम भएको, अझै पनि रानी स्टिल जिउँदो हुनुहुन्छ राजा चाहिँ।
त्यहाँको रानी अझै हुनुहुन्छ?
96 97
उहाँलाई कसरी कलिङ गर्दैन बोलाउने के रहेछ? रानी साहब नै भन्नुपर्ने कि के?
रानी त अब बाहिर ननिस्किने, भित्रै दरबारमा बस्ने होइन, होइन हामीलाई छिर्नु पनि दिँदैन, एकदम प्रिजर्भ
देख्यो, हेऱ्यो?
रेस्ट्रिक्टेड हो।
गरेर राखेको। अनि मलाई त्यहाँको कुरा अझै पनि मलाई के याद आउँछ भन्दाखेरि चाहिँ राजाको बडीगार्ड क्या कुकुर, त्यो कुकुर चाहिँ स्टिल छ कि भोटे कुकुर,
अनि बाहिर निस्केर भुकेको के कस्तो लक्की हस्।
हामीलाई लाइक welcome गरे जस्तो एउटा फिल दिएको कि।
हो।
ए उसको कुकुर चाहिँ अहिले पनि छ?
लास्टै ठुलो छ कुकुर पनि, बब्बालै छ। जस त्यो कुरा चाहिँ साह्रै मन परेको थियो।
मलाई त तिमीले भन्यौ नि होइन, जस्तै मुस्ताङको राजा हाम्रो रोयल प्यालेस जहाँ सेन्टरको सकिसके पछाडि सुन्न चाहिँ मैले सुनेको थिएँ होइन, हिस्ट्री हो नि त त्यो त।
हजुर हजुर हजुर
अनि त्यो त अहिलेको के भन्छ त्यसलाई, लिभिङ हिस्ट्री नै भनौँ न होइन।
हजुर
तिमीले त्यो रानी हुनुहुन्छ भन्ने कुरा थाहा थिएन मलाई त, सिरियसली थाहा थिएन।
हुन्छ, हुनुहुन्छ, रानी हुनुहुन्छ।
हो।
अब हामीले चाहिँ नि, हामीले पनि रिसर्च गरेर नै गएको हो। जानुभन्दा अगाडि चाहिँ कुनै ठाउँ जाँदैछ भने, गइँदैछ भने रिसर्च गर्नु र त्यसको प्रपर आइटिनरी निकाल्नु एकदमै आवश्यक हुन्छ कि। हामी चाहिँ त्यसरी गर्दैनौँ कि, हाम्रो चाहिँ बानी अलिक खराब छ कि हामी लैलैमा गइदिन्छौँ, त्यही
हामी जहाँ पुग्यो त्यहीँ खाइदिने, त्यतै सुत्दिने, हिँडिदिने हो नि त हाम्रो चाहिँ।
भएर लेक लाग्ने, गाह्रो हुने समस्या नै त्यही भएर हो कि हामीहरूलाई।
एक्ज्याक्टली।
त्यो अब लोमान्थाङमा गएर हामी अझ मैले अस्ति भर्खर पनि सुनेको थिएँ होइन, एकजना हाम्रो भाइले, एकजना चिनेको भाइले हामीलाई साथीहरू गएको थियो अरे लोमान्थाङ पछि उहाँ कोर्ला बोर्डरमा तपाईँको लेक लागेर मुस्ताङमा हतार ल्याएर मुस्ताङबाट फ्लाइटमा ल्याउनु पऱ्यो भनेर सुनिरहेको थिएँ कि। कोर्ला बोर्डरमा त लेक लाग्ने पोसिबिलिटिज नै छैन नि त, त्यो त हुन हो हाइटमा छ तर राइडमा जाने हो, खासै लाग्दैन नि। त्यस्तो पनि कन्डिसन आउँछ। त्यो चाहिँ किनभने प्रि प्लान गर्नुहुन्न उहाँहरू, डाइरेक्ट चलिदिनुहुन्छ, डाइरेक्ट पुग्नुहुन्छ। तपाईँ यहाँ काठमाडौँबाट अथवा लोएस्ट एउटा एल्टिट्युडबाट डाइरेक्ट तपाईँको 4600 660मा पुग्नुहुन्छ भने त अफकोर्स तपाईँलाई एल्टिट्युड सिकनेस हुन्छ नि त।
सम्भावना त हाई हुन्छ, अफकोर्स।
हो, त्यस्तो पनि हुन्छ कि।
सो यो ट्रेक 1 होस्, ट्रेक 2 होस्, फुल आइटिनेरी यशोदा राई बहिनी,
ट्रेकको म्यानेजरै उयो, trek manager.
trek manager, trek host proper
मेरो त गाइड जस्तो हुन्छ क्या हो।
है। 6 चोटि त गइरहेछ त, अनि गाइड नै भयो नि।
होइन, कस्तो भने मसँग पुरानो एक्सपिरियन्सहरू भएर पनि उहाँसँग त मैले धेरै ठाउँहरू एक्सप्लोर गरिसकेँ भेटेपछि पनि। Before getting married also we went for trek नि।
अझै हामीसँग त गफ छ यार, तिमीहरूको लभ कहिले पऱ्यो कहाँदेखि?
ला मैले सम्झाइदिएछु।
हामीले ट्रेक चाँडो चाँडो ट्रेक टूतिर गइहालौँ है। ट्रेक टू त उहाँको प्लान हो नि त बहिनीको।
हजुर।
ट्रेक टू सकाम हो।
होइन, ट्रेक 2 पनि मेरै प्लान थियो, तर लास्टमा त्यो प्लान क्यान्सल भइसकेपछि उसको प्लान बन्यो।
क्यान्सल भएर अर्को गएको के?
ओके, ट्रेक टूतिर झरिहालौँ यार।
हजुर।
तिमीहरूको ट्रेक वान, मलाई पनि त्यो रोयल प्यालेस अनि हाम्रो त्यो रानी साहब,
हजुर हजुर हजुर
उहाँहरूको त केही पनि दोष छैन नि त होइन?
हजुर हजुर।
जस्तो चलिरहेको थियो त्यति बेला, जुन समयबाट आइराख्नु भएको थियो, उहाँहरूको त्यो रोयल के भन्छ,
प्यालेस।
रोयल प्यालेस सँगसँगै उहाँहरूसँग हुन्छ नि रोयलको त्यो अहिले पनि रानी साहब हुनुहुन्छ भनेदेखि त त्यो धेरै कुराहरू त होला नि त सायद,
हजुर हजुर हजुर।
त्यो त कस्तो डेजर्टमा त्यो एकदमै भनौँ न कस्तो लाग्छ भने त्यो अप्पर मुस्ताङको त्यो लोमान्थाङ हेर्दाखेरि, किङडम अफ लो हेर्दाखेरि चाहिँ it's like heaven के।
होइन?
तपाईँको त्यति मात्र बस्नको लागि लायक अनि 2-3 ठाउँहरू मात्र बस्नको लायक भनेपछि ठाउँ बस्नको लागि लायक भनिसकेपछि त त्यो डेजर्टभित्रको हेभन हो जस्तो लाग्छ कि, त्यस्तो देखिन्छ त्यो।
त्यो एउटा कुरा सोधिहालेँ ल, म चाहिँ एकदम एकदम क्युरियोसिटी भइसक्यो, म पनि जानुपर्छ भन्ने कुरा सिरियसली होइन, म गएको छैन नि त यो कुरा सुन्दाखेरि।
होइन दाइ, जानुपर्छ यार दाइ, लास्ट बबाल ठाउँ।
तर म पनि प्लान चाहिँ गरेँ होइन। तर मलाई अर्को कुरा, उहाँहरूको इन हाउस सेक्युरिटी पनि थियो कि नेपाल सरकारको सेक्युरिटी चलाएको?
उनीहरूको आफ्नै सेक्युरिटी हुँदो रहेछ।
अहिले पनि रहेछ, अलिअलि छ।
हुन्छ।
एकदम सुनसान हो कि त्यो प्लेस।
त्यो रोयल प्यालेसको सेक्युरिटी छ छैन मङ्कहरू?
मङ्कहरू उनीहरूको आफ्नो वेपनहरू हुँदो रहेछ। त्यो चाहिँ बेला बेला त्यो खै कहिले कहिले त्यो उयो हुँदाखेरि चाहिँ, फेस्टिभ हुँदाखेरि चाहिँ उनीहरू निस्केर त्यो डान्स गर्दो रहेछ क्या। त्यही उयोहरू मङ्कहरू हुनुहुँदो रहेछ।
हामीले बाहिरबाट चाहिँ सुनेको थियौँ उहाँहरूको त्यो के स्टार्ट हुन्छ नि एउटा लामाहरूले पढ्ने त्यस्तो चाहिँ स्टार्ट भइरहेको थियो हामी पुग्दाखेरि पनि। अनि त्यहाँनिर चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने त्यहाँबाट कोही पनि मान्छे राम्रो कामको लागि अथवा कहीँ ट्राभल गर्नको लागि निस्किँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ ठ्याक्क बाहिर दरबारको अगाडि होइन
त्यहाँभित्रको
ढोका अगाडि राजा रानीको फोटो।
ढोक्ने ठाउँ छ, त्यहाँ ढोगेर त्यहाँको बल्ल आशीर्वाद लिएर मात्र निस्किने अरे कि, त्यस्तो पनि छ क्या त्यहाँको हिस्ट्रीहरू चाहिँ अहिले पनि।
त्यहाँको प्रथा अहिले पनि चलिरहेको छ। ओके, ट्रेक वानबाट फर्क्यौँ ल, धेरै गफ गर्नु छ। ट्रेक टू प्लान यशोदा राई नै गरौँ।
हुन्छ।
कसले गरेको?
यशोदा राई।
खासमा काङ्ला पास जाने प्लान थियो दादा होइन। सो काङ्ला पास, मनाङको काङ्ला पास, थोरङला
काङ्ला पास भनेको कहाँ हो?
नार्फु नार्फु।
पास त गरिसक्यो होइन। अनि उहाँलाई एकदमै इन्ट्रेस्ट थियो, यस्तो जान मन थियो। लास्ट डेसम्म पनि हामी कन्फ्युज भइरहेको थियौँ होइन। सन्डे चाहिँ अफिस थियो नि त, लागेको थियो नि त। अनि मेरो छुट्टी भइदिएन फ्राइडे। फ्राइडे अब सरकारी अफिस होइन, प्राइभेट अफिस हो, हुन त अब लिमिटेड भइसक्यो म काम गर्ने कम्पनी, तर पनि अब फ्राइडे छुट्टी भइदिएन। अनि लास्ट डे ब्याग प्याक गरिसक्यो, काङ्ला पास जानको लागि लिभ पुग्दैन। अनि काङ्ला पास त्यसरी हामी गयौँ भने हामीलाई लेक लाग्ने पोसिबिलिटी चाहिँ एकदम हाई छ, किनभने 5000 प्लस मिटरमा जाने हो होइन। अनि अब के गर्ने त के गर्ने, उहाँ पनि डिसपोइन्टेड, म पनि डिसपोइन्टेड, तर सपिङ चाहिँ काङ्ला पासको लागि गरेका छौँ है फेरि। अनि ब्याग प्याक भइसक्यो, अनि ब्याग बोकेर म गएँ अफिस, त्यहीँबाट जाने भनेर बेलुका अब अफिसबाट जति सक्दो चाँडो निस्केर जाउँ भनेर। अनि उहाँलाई पनि प्याक गर्न लगाएँ, उहाँ रेडी हुनुभयो। अनि अफिस गइसकेपछि अब के भयो भने छुट्टी फ्राइडे यशोदालाई नमिल्ने भयो। अनि फ्राइडे नमिल्ने भइसकेपछि अब सन्डे भइसकेको छ, के गर्ने त भने। अनि त्यसपछि उहाँलाई भने let's go to Mardi होइन, अब मार्दी जाउँ भन्नुभयो। अनि उहाँ पनि मार्दी नगएको, म पनि नगएको। मार्दी चाहिँ हामीले एकदमै, मैले चाहिँ अन्डर रेटेड, मैले ओभर रेटेड भएर नजाउँ नै लाग्ने कि मलाई त्यो धेरै मार्दी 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 फर बिगिनर्स त्यस्तो मात्रै आउँछ नि त। अनि नजाउँ भन्ने भएको थियो। अनि फेरि ठ्याक्क प्लान गऱ्यौँ, ल जाउँ भन्नुभयो, उहाँले पनि हुन्छ हुन्छ जाउँ, कहीँ त जाउँ भन्नुभयो। अनि त्यसपछि पोखराको टिकट बिहान काटेर अनि बेलुका तपाईँको कति 5:15, 5:15को पोखरा गएर अनि बसेर त्यसपछि गएको कि।
बाई फ्लाइ? यो पनि बाई राइड हो कि पोखरा टु
यो चाहिँ पोखराबाट त काँडीसम्म तपाईँको राइड पुग्छ, त्यसपछि त हिँड्नै पर्छ।
हिँड्नै पर्ने हो? ए, मार्दी चाहिँ हिँड्नै पर्ने हो यता?
हिँड्नै पर्छ मजाले।
हजुर
म चाहिँ यति अननोनली होइन, म चाहिँ अर्कै ठाउँबाट पोडकास्ट चलाएर जस्तो लाग्छ मलाई, लाज हुन्छ होइन। सिरियसली गएको छैन कि, पोखरा चाहिँ गएको छु होइन, मल्टिपल टाइम गएको छु, त्यही पनि काममा जान्छु, कामबाटै फर्किन्छु।
हजुर।
त्यो सारनकोट पनि पुगेको छैन क्या सिरियसली। तर यसपालि होस् मैले
दादा एक्सप्लोर गर्नु पऱ्यो तपाईँले, भएन।
होइन, म दुई तिनवटा हाम्रो रिचर्डले गरिदिइरहेको छ, त्यहाँ पुगेर सबै, त्यहाँ पुगेर त्यो फोटो सोटो त्यो माउन्टेनसँगै। कुन हिमाल रे त्यो? मार्दी हिमाल?
मर्दी।
मार्दी, तपाईँको अन्नपूर्ण साउथ, मर्दी।
अन्नपूर्णलाई ब्याकएन्डमा राखेर फोटो लिएको थियो होला तिम्रो, दुई तिनवटा हेरेको थिएँ।
हजुर
माछापुच्छ्रे,
माछापुच्छ्रे हो, माछापुच्छ्रेलाई त्यो फोटोहरू हेर्दा मलाई पनि जानु मन लाग्छ।
हजुर
तर अघि नै म एकदमै इन्ट्रेस्टिङ चाहिँ म अनि एकदमै यहाँ कस्तो क्युरियोसिटी भएको चाहिँ त्यो रानी भएको ठाउँ के मनाङ कहाँ भन्ने
हजुर, त्यहाँ जानै पर्छ त यार, त्यो त बब्बाल छ त।
लोमान्थाङ
लमाङथाङ, म त्यहाँ चाहिँ जाने प्लान गरेँ।
त्यहाँ फेरि पनि म जान्छु पाएँ भने।
सक्नुहुन्छ तपाईँ जान।
ट्रेक टूमा चाहिँ त्यस्तो धेरै अनुभव चाहिँ
जस्तो कि अनुभव इन the sense यस्तो यस्तो एकदम नजाउँ ह्या, यस्तो प्लेस पनि जाने भइरहेको थियो।
भनेको गुड एक्सपिरियन्स, ब्याड एक्सपिरियन्स बेसी।
तर डे वान नै, डे वान भन्दा पनि डे टू भनौँ, अब पोखराबाट काँडे गयौँ। काँडेबाट 1.5 आवर्सको हिँडिसकेपछि, हिँड्नुभन्दा अब हामी त 1.5 आवर्स त लगाएनौँ, किनभने उहाँ पनि एकदमै काङ्ला पासको लागि त एक महिनादेखि प्रेप गर्नुभएको, ल्याडर त कति एक घन्टा चढ्नुहुन्थ्यो उहाँ यहाँ।
त्यही ट्रेकको लागि कति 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 दिन हिँड्नुपर्ने हो त्यो?
हजुर,
काङ्ला पास त तपाईँको 7देखि 8 दिन हो कि
7 दिनै हिँड्नुपर्छ।
हिँड्नु नै पर्छ?
हिँड्नै पर्ने हो।
हिँड्नै पर्छ क्या, अनि पास गर्नुपर्छ।
My God, कुन ठाउँ हो जानुपर्ने?
यो चाहिँ नार्फु भ्याली एक्सप्लोर गर्न मनाङ
नार्फू, नार्फू भ्याली,
भने त्यो नेपाल नै हो नि होइन?
हो कि, मनाङै हो कि,
मार्छ होला भने सुन्यो भने।
नेपालै हो। तर रिसेन्टली त्यो पनि धेरै भयो, त्यो हिडन भ्याली भनेर चिन्छ नि, त्यहाँको हिडन भिलेज त्यो नार्फु
हिडन भ्याली हो त्यो। यस्तो क्या, तपाईँको आजभन्दा 7-8 वर्ष अगाडि त नेपालको म्यापमै त्यो देखाउँदैन थियो अरे कि, तपाईँको भर्खरै आउनु थाल्यो क्या त्यो।
त्यो ठाउँ के।
अनि एकदमै राम्रो ठाउँ छ।
काङ्ला पास त्यो चाहिँ चाइनाकै बोर्डर हो।
नार्फू भ्याली टिबेट साइड पर्छ अलमोस्ट उतापट्टि।
मनाङबाट अब तपाईँको त्यो नेपालकै हो, काङ्ला पास गरेर तल बेसीसर जस मनाङ नै गरिन्छ अब।
त्यसलाई काङ्ला पास भनेको चाहिँ के रहेछ भने काल्ला पास गर्ने हाम्रोतिर हुन्छ नि बारीको काल्ला, भने मनाङको काल्ला पास गरेर जानु पऱ्यो भने
हजुर,
ओ सानोतिनो काङ्ला।
त्यही त हो नि, त्यही भएर काल्ला नै हो, त्यही भएर नाम चाहिँ त्यसरी राख्यो होला सायद होइन? अब भन्नु पऱ्यो नि अब गएछ भने।
खासमा थोरङला पास पनि सकिसक्यो त्यहाँको। थोरङला पासबाट मुस्ताङ झरिन्छ, काङ्ला पासबाट चाहिँ मनाङ नै हो कि, त्यस्तो छ, त्यस्तो छ।
ए
त्यो कुरै नगरौँ, गएको छैन।
ओके ओके, जान पाएन भने 7 दिन हिँड्यो भने त डरै लाग्यो नि मलाई नि। ओके, मर्दीको
गाह्रो हुँदैन। एक्सपिरियन्स भन्दै थिएँ म हजुरलाई। डे वान डे टू त्यो भयो। अब हामी काँडेबाट एक घन्टा हिँड्यौँ, अलिक छिटै हिँडिरहेको थियौँ, पुगिहाल्यौँ। अस्ट्रेलियन क्याम्प पुग्यौँ कि। अस्ट्रेलियन क्याम्प त तपाईँ पनि जानु सक्नुहुन्छ। एक डेढ घन्टा हिँडिसकेपछि अस्ट्रेलियन क्याम्प पुगिसकेपछि चाहिँ यस्तो बवाल माछापुच्छ्रे देखाएको छ है, यस्तो राम्रो खुल्याएको छ। अनि त वाओ होइन, हाम्रो त्यसपछि चाहिँ हाम्रो ट्रेकको रमाइलो चाहिँ त्यसपछि सुरु भएको है।
त्यहाँबाट सुरु भएको त्यो भ्यू देखेपछि।
त्यसपछि चाहिँ हामीले चाहिँ अन्डर एकदमै ल भनेर त्यसलाई चाहिँ हामीले उनै गरिरहेको थियौँ कि राम्रै हुँदैन यो ट्रेक लिइरहेको थियौँ। तर त्यसपछि बवाल भयो दा, त्यसपछि चाहिँ मजा आयो।
लिस्ट आउट नै गरेको थिएँ।
अनि फरेस्ट क्याम्प पुगेर बसेको थियौँ। फरेस्ट क्याम्पबाट फेरि हामी भोलिपल्ट माथि पुग्दै गएपछि त भ्यू खुल्यो कि, भ्यू खुलिसकेपछि बवाल देख्छ कि हिमालहरू चाहिँ।
आफूहरू त विथआउट गाइड हो नि त होइन, सोलो सेल्फ हो नि त होइन?
अँ, दुईजना मात्र
हजुर,
भनेको कस्तो रहेछ त्यसमा, कुनै अब्सटेकलहरू आउने त्यहाँको
त्यस्तो फरक पर्दैन त,
हो
गाइड।
एकदमै एकदमै वेल डेभलप नै छ ठाउँ।
अलरेडी?
तपाईँको बरु उतारी कर्णाली साइडतिर होइन, उतारी के भन्छ नि त्यसलाई, फार वेस्ट नेपालतिर अलिकति प्रब्लम होला कि, तर पोखरा त त्यस्तो छैन।
त्यो भनौँ न एबिसी भयो, हामी एबिसी गएको थियौँ साउथवाला। एबिसी पनि एकदम वेल म्यानेज ट्रेक नै हो।
एबिसी पनि गएछ होइन?
अनि त्यसपछि यता यो मर्दी त एकदमै वेल म्यानेज नै भइहाल्यो। तपाईँको नर्थ एबिसी पनि हामी लास्ट इयर जाँदाखेरि अनटच ब्युटी थियो कि, हामी नर्थ एबिसी पनि गयो। योपालि एकदम भाइरल भएको छ कि दादा नर्थ एबिसी, तर अनम्यानेज के, यस्तो नराम्रोसँग भाइरल भयो कि सबै त्यहीँ पुगे। नसुत्ने ठाउँ छ त्यहाँ त, सुत्ने ठाउँ छैन कि टेन्टहरू।
यसपालिको जस्ती रिसेन्टली भएको थियो नि, सेम
अँ
हजुर हजुर
सेम केस हो नि, आफ्टर तिहार त सेम भयो नि त मनाङमा पनि।
अँ, मुस्ताङमा भयो आफ्टर दसैँ।
मनाङ कि मुस्ताङमा भयो त्यो? मुस्ताङमा भएको आफ्टर नै, आफ्टर तिहार, आफ्टर तिहार एकदमै नेपालीहरू धेरै गयो, त्यो किचनतिर सुतेको कता कता देखाइरहेको थियो नि त।
अनि त्यहाँ
त्यो कुराले म्यानेज भएन, प्रि बुकिङ भएन होटलहरू, सबैजना त्यहाँ पुगे।
हजुर
उहीँ पुगेर मात्र, योभन्दा पहिला त अब नेपाली टुरिस्टले नै त होटल बुकिङ गर्ने त्यति उ थिएन नि त। त्यो कुराले गर्दाखेरि अलिकति अनम्यानेज चाहिँ भएको थियो यसपालि।
हजुर।
धेरै
सो तपाईँ नै?
होइन, मैले चाहिँ त्यसको रिजन चाहिँ नि यस्तो कि बल्ल ट्रेकिङ कल्चर बढ्दैछ, अनि दसैँ तिहार भनेको चाहिँ पर्फेक्ट टाइम टु ट्राभल नि त होइन, पर्फेक्ट टाइम टु ट्राभल। अनि वेदरले पछि हामीलाई तिहारपछि वेदरले धोका दिएको हो, अस्ति भर्खर एकदमै नराम्रोसँग धोका दियो, कतिजनालाई लेक लागेर कतिजनाको मृत्यु पनि भयो।
हो हो।
अब हिम पहिरोले अर्को अहिले भर्खर टुरिस्टहरूको डेथ पनि भइरहेछ। तर यो टाइम भनेको चाहिँ पर्फेक्ट टाइम हो कि, त्यही भएर धेरै ट्रेकर्सहरू जान्छ। अनि त्यसमा हामी नेपालीहरू पनि आजभोलि चाहिँ एकदम ट्रेक गर्ने भइसक्यौँ कि, that's very lovely. तर अब नबुझी जाँदाखेरि गाह्रो हुन्छ, त्यस्तो हो।
ओभरअलमा हेर्ने भने यसपालिको दुइटै ट्रेक वानसम रिचर्डले
राम्रो भयो।
एकदम राम्रो भयो दाइ, एकदम नर्मल।
रिफ्रेसमेन्ट भयो, back to normal, back to track.
हजुर
अब हामी ट्रेकतिर त्यति धेरै गफ गर्दैनौँ किनभने म त्यति धेरै नोन पर्सन होइन अबाउट ट्रेक। सो तपाईँहरूले जुन जुन कुरा गर्यो, तिमीले जुन जुन कुरा सेयर गर्यो, मलाई एकदमै जाने इच्छा छ।
हजुर
अब वेदरले साथ दियो भने रिसेन्टली नै म प्लान गरौँला अनि म पनि एक दुईवटा फोटोहरू अपलोड गरौँ। Thank you guys, यति धेरै कुरा गऱ्यौँ होइन।
हस्, हामी लाइक गर्छौँ।
यो चाहिँ किन पनि आवश्यक छ भने नि, सबैले भन्छ नि त होइन, अब यता आउँ न फिटनेसतिर आउँ, अनि यो कपालको भेट कता भयो, अनि फिटनेस जर्नी अथवा फिटनेस कपालको जर्नी जति ड्युरिङ लभ र लाइफ सुरु भइसकेपछि कतिको फरक आयो, यी कुरा पनि गर्न मन छ क्या मलाई चाहिँ।
हजुर
कति भयो आफूहरू म्यारिड?
ट्याक्कै एक्ज्याक्टली
बिहे भएको चाहिँ 2 वर्ष यो मङ्सिरमा हाम्रो सेकेन्ड एनिभर्सरी हो।
सेकेन्ड एनिभर्सरी म मङ्सिरमा।
रित बुझाएको जस घरबाटमा
तिमी तामाङ राई?
तामाङ।
तामाङ।
तामाङ यशोदा राई,
राई।
हजुर
कसको कल्चर हाबी भयो?
सेम सेम हुँदो रहेछ त्यो कल्चरल स्टाइलहरू सेम हुँदो रहेछ, त्यही भएर इजी नै भयो।
केटीको साइडबाट हाबी हुन्थ्यो होला दाइ होइन, तर खासै हाम्रो फ्यामिलीले हाबी गर्नु भएन।
त्यही सोधेको, अलिकति त हाबी हुन्छ नि त एउटा। कस्तो रित लान सजिलै भयो?
सजिलै भयो एकदम।
सजिलो बनाइदिनु भयो।
बिहा धरानमै भयो है काठमाडौँ भयो?
काठमाडौँ।
काठमाडौँ भयो।
बाँकी छ दादा, के बाँकी छ भन्नुहुन्छ भने दाइलाई पनि बोलाउनु पर्छ त्यसमा चाहिँ। हाम्रो राईहरूको चाहिँ के हुन्छ भने रक्सी लगेर एउटा रित बुझाउनु पर्ने हुन्छ कि त तपाईँको कठुवा भन्ने हुन्छ, अब तपाईँलाई थाहा छैन, कठुवा थाहा छ हो, कि त 7वटा कठुवा कि त 21वटा कठुवा त्यस्तै बुझाउनु पर्ने हुन्छ।
मलाई थाहा छ कठुवा, थाहा छ मलाई कठुवा, सानो ठेकी हो।
उहाँलाई चाहिँ हाम्रो घरबाट डिमान्ड अब लभ परेको भएको भएर 7वटा डिमान्ड गर्नुभएको थियो।
कतिवटा गराएर? 7वटा?
अनि त्यसमा थैली डिमान्ड गरिएको हुन्छ, थैलीमा पनि सर्टेन चिजहरू राखिएको हुन्छ जुन चाहिँ एज अ रित बुझाउनु पर्ने हुन्छ। त्यसमा सुन राख्दा नि हुन्थ्यो, पैसा राख्दा नि हुन्थ्यो होइन, तर त्यो थैलीमा खासै डिमान्ड गर्नु भएन। त्यही अनुसार चाहिँ रित बुझाएर अनि मैले उहाँले ल्याएको रितलाई एक्सेप्ट गरेर त्यो रक्सी जुन खान्छु नि त्यसपछि चाहिँ टिका टालो भएर त्यो चाहिँ सगुन गरेर अब छोरीलाई लगेर भित्राउने भन्ने हुन्छ, त्यो भएको हो। बाँकी हाम्रो अब सिन्दुर पोतेहरू पनि हुन्छ, अरू बिहे पनि हुन्छ, त्यो चाहिँ बिस्तारै गर्नै बाँकी छ क्या।
त्यो त फेरि यस्तो हुन्छ नि त, कहिलेकाहीँ यस्तो हुन्छ नि, तेरो बाको बिहा देखाइदिन्छु भन्छ नि, त्यो राई कल्चरमा चाहिँ ठ्याक्कै हुन्छ क्या, तपाईँले देख्यो होला।
मैले देखेको छु। हो, देखेँ मैले।
हाम्रो पनि, मेरो पनि गाउँमा, म पनि खोटाङबाट आएको, मलाई किराँती कल्चर एकदमै बेसी म फ्रेन्डली छु अनि मलाई मनपर्छ है।
ए वा,
म खोटाङ ओरिजिनल सोलुखुम्बु नेबर भयौँ हामी जिल्ला, अनि हामी त माझ किराँत खोटाङबाट आयौँ।
सोलुखुम्बु हो नि त, एकदम नजिक हो।
अनि राई कल्चर अत्याधिक धेरै हुन्छ क्या, बिहा हुन्छ, बिहामा जानुपर्छ, छोरा पनि बिहामा गइरहेको हुन्छ, नाति पनि जान्छ क्या, सम्भव भएछ हुन्छ क्या। भनेको बाजे बोजू भइसकेपछि नि बिहा हुन्छ, रित कम्प्लिट गर्ने बेलामा चाहिँ चुलो सारिदिने बेलामा होइन, भनेको केही केही प्रोसेसहरू बाँकी छ, केही कल्चरहरू बाँकी छ।
बाँकी छ, त्यो चाहिँ अब बिस्तारै गर्ने, त्यो चाहिँ अलिक टाइम लगायो।
हामी त तिमीहरूको बिहे भइसकेको कुरा गऱ्यौँ क्या, तर मलाई त अझै अगाडि यो फिटनेस कपालको भेट कहाँ भयो तिर जाउँ न। अब रिचर्डले सुरु गर्नुपर्छ यार, तिमी त एकदमै यङ।
ला नभन्नु।
सोध्छु ल एउटा कुरा, माइन्ड नगर है त,
भेट त यस्तो दाइ
नभन्नु न।
तिम्रो दुईजनामा एज अलिकति ग्याप छ होला हो, सोध्नु त नहुने होला यहाँ सोधि,
धेरै
त्यहाँ केही फरक पर्दैन त, किनभने you should be open.
किनभने मैले रिचर्डलाई अहिले चाहिँ यो सेकेन्ड प्रेप अथवा नेसनल गेममा आइसकेपछि रिचर्ड पनि त्यही लेभलमा म्याच्योर्ड देख्या हो होइन।
अलिक बुढो बुढो।
2 वर्ष अगाडि उसको डेब्यू स्टेज धरान कि कञ्चनजङ्घा होला है तिम्रो डेब्यू स्टेज कञ्चनजङ्घामा मैले पछाडि देखेको थिएँ।
कञ्चनजङ्घा
म त्यति बेला पनि मेरो फिटनेसको माइक बोकेर हिँड्ने भइसकेको थिएँ क्या म पनि,
त्यो बेला त हाम्रो भेटै भएको थिएन त मिस्टर कञ्चनजङ्घामा त।
होइन नै उसको कुरा गरेको। त्यति बेला भेट्दाखेरि Richard white shoulder puff shoulder थियो है तिम्रो,
सोल्डर चाहिँ त्यस्तै थियो पहिल्यैबाटै।
एकदमै राम्रो। अनि त्यहाँ एकजना भाइ छ, त्यहाँ एकजना भाइ छ भनेर देखेको, यङ कोरे भाइ। मैले त्यति बेला भने तिमी त फिटनेस फिजिक्स खेल्नुपर्छ, यो मान्छेलाई फिजिक्समा ल्याउनुपर्छ भनेर हिँडेको। पछि एकैचोटि इन्डस्ट्रीमा रिचर्ड तामाङ फ्रम धरान भनेर आएको थिएँ क्या। सो तिमी अलिक यङ छ होला है, कति छ ग्याप?
हजुर कति वर्ष?
4 इयर्स।
ए 4 3 होला।
4 इयर्स छ होइन, 4 इयर्स हो। जहिले तपाईँ 3 भन्नुहुन्छ। He always try to save himself होइन।
होइन उसले त सिमिलर बनाउन चाहन्छ नि। ओके बनाऊ न।
मलाई चाहिँ
कसले कहाँ भेट भयो पहिले?
हाम्रो काठमाडौँमै जिममा भेट भएको।
त्यो पनि इन्ट्रेस्टिङ छ के।
त्योभन्दा पहिला स्क्रोल गरिरहेको थियौ कि सोसियल मिडिया?
उहाँले गरिरहेको थियो।
होइन, मैले त अब जुन मैले गर्ने प्रिभियस जिमको बारेमा हेरेको थिएँ नि त।
त्यसमा मेरो साउन्ड थियो कि दाइ।
उसको साउन्ड थियो अनि उसले बोलेको चाहिँ मन परेको थियो, कस्तो क्याची थियो नि त, को यो केटी भन्ने चाहिँ भएको थियो एक हिसाबले।
म फेरि साउन्ड मात्रै गर्थेँ कि, खोजी पनि भएको थिएन, गरे होइन, उसले इन्ट्रेस्ट चाहिँ दिनुभयो साउन्ड सुनेर।
खोजी गरेको थियौ? पोक गरेको थियो थिएन?
नो दादा, यस्तो के जस्तो भिडियोजहरू बनाउँदा पनि म अनुहार चाहिँ देखाइरहेको हुँदिनँ नि त, खासै राम्रो छैन त्यो भएर। अनि मैले अनुहार देखाउँदिनँ, अनि मैले जस्ट क्लाइन्ट्सहरूको रिभ्यू हालिदिन्थेँ, म पनि हेरिदिन्थेँ नि त सोसियल मिडिया, क्लाइन्टको रिभ्यू हाल्थेँ। अनि त्यो रिभ्यू चाहिँ उहाँले सुन्नुभएको रहेछ। अब आउने भएपछि आफ्नो काम गर्ने ठाउँमा आउने भइसकेपछि सुनिन्छ नि त, खोजी गरिन्छ नि त, काम वर्क प्लेस चाहिँ खोजी गर्नुभयो, not me. अनि त्यति बेला भोइस चाहिँ उहाँलाई को रहेछ बोल्ने केटी चाहिँ भएको थियो अरे, त्यति हो उहाँको साइड।
ए फोटोजहरू चाहिँ भिडियोहरू चाहिँ देखाएको थिएन, चिनेको थिएन?
थिएन थिएन थिएन, तर आवाज चाहिँ लास्टै बवाल लागेको थियो होइन, अनेस्टली नै भन्नुपर्दाखेरि अहिले पनि राम्रो छ, राम्रो लाग्छ।
अनि?
र त्यो बेला चाहिँ सबैभन्दा सुरुमा अब अलिकति इन्ट्रेस्टिङ बनाएको भनेकै उसको भोइसले गर्दा हो।
अनुहार त म नजाउँ न दाइ,
Okay okay okay.
यस्तो अनि दाइ अब हाम्रो जुन उसले भन्यो नि सगुन भनेर, ठ्याक्कै सगुन हुन कति 6 महिना अगाडि त लभ पऱ्यो हो, 6-7 महिना
ए तिमीहरू त फिटनेसको रोमियो जुलियट नै रहेछ नि।
एक वर्ष होला।
एकैछिन त्यो हुन्छ नि 24 आवर कस्तो छ नि रोमियो जुलियटको कति घन्टाको लभ छ
रोमियो जुलियट यस्तै
हो नि। तिमीहरू अनि 6 महिनामै तिमीहरूले रिच बुझाइसकेको छ। तिमीहरूले लभ गरेर यताउति डेटिङ सेटिङ यताउति चिटच्याट भएन भने।
होइन होइन, 6 महिना होइन बुढु, ए सरी रिचर्ड, 6 महिना होइन, 1-1.5 वर्षै हो। यस्तो हो, सुरुमा त लभै परेन,
होइन, प्रपर त
होइन, कहाँ खोज्यो तिमी? ओके, डे वान कस्तो भएको थियो सुनाउ न, कहाँ भेट्यो
8 महिना होला, 6 महिना होला प्रपर, तर त्यस्तो लामो चाहिँ भएको थिएन।
चिनेको चाहिँ।
डे वान? पहिलो दिनमै पहिलो भेटमै बोल्यौ?
सुन्नु दाइ, यसमा उमेश दाई पनि जोडिनुहुन्छ कि फेरि।
सुन्नु पर्यो।
उमेश दाई पनि हुनुहुन्थ्यो कि त्यो जिममा।
ओके।
म ट्रेक गएको थिएँ त्यही बेला होइन, उहाँ आउनु भएको रहेछ नयाँ ट्रेनर भएर, म पुरै सिङ्गल होइन, मलाई हाम्रो दाइको जिम, एकजना हाम्रो दादाको जिम होइन।
यो जिम एनआरके रहेछ। चिन्छु।
म ट्रेक गएको थिएँ, म लाङटाङ ट्रेक गएको थिएँ भाइसँग कि, मेरो भाइसँग। अनि म लाङटाङ ट्रेकमै मलाई फोन गरेर एउटा ग्रुप थियो त्यही जिमको क्लाइन्ट्सहरूसँग मेरो ग्रुप थियो, फोन गरेर उही ह्यान्डसम ट्रेनर आएछ है, यशोदा दिजु, एउटा भाइ थियो, यशोदा दिजु तपाईँलाई हुन्छ कि तपाईँ सिङ्गल भएको भाइ हुन्छ तपाईँलाई भनेर जिस्काइरहेको थियो कि मलाई। उहाँ लाङटाङको तल पहिरो भन्ने ठाउँमा बसेको बेला I still remember के, होइन सकेर आइसकेपछि के इन्टरनेट टिप्ने ठाउँमा आइसकेपछि अनि हे हो र भन्यो, त्यो इन्ट्रेस्टै दिइनँ मैले खासै।
ट्रेकमै हुँदैन। ट्रेक नै क्विट गरेर त आयो होइन?
अब त्यस्तो लभसब पराउँ पनि थिएन, करियर अनि लाइफस्टाइल रमाइलो थियो नि त, त्यो भएर। अनि आएँ काठमाडौँ आइसकेपछि म गइनँ जिम, 2-4 दिन गइनँ। अनि 2-4 दिनपछि गएँ कि, अनि गइसकेपछि चाहिँ उमेश दाई डेटक्स बार छ कि त्यहाँ, डेटक्स बारमा बसेर केटो राई नै जस्तो छ, ह्यान्डसम ह्यान्डसम छ है, धरानकै रहेछ, पूर्वको केटाहरू खतरा हुने कि, ह्यान्डसम ह्यान्डसम भन्छ, बोतल खोल्दै उमेश दाई, हाम्रो उमेश दाई क्या, हाम्रो उमेश जिजू, हाम्रो दाई, अनि हे उमेश दाईले बिर्स्यो होला त्यो केटा, मसँग याद छ कि।
ए ए बुझ्छु चिन्छु।
अनि म हे सबले जिस्काउँछ, उमेश दाई नि त्यसो भन्छ, यसो हेर्छु है, यस्तो क्युट। खासमा मेरो क्रस हो, क्रस इन the sense मलाई चाहिँ मन पर्थ्यो सुरु सुरुमा।
पहिला देखाएको थियो, त्योभन्दा पहिल्यै फोटो देखाएको थियो?
नो, मैले त्यही फर्स्ट ग्ल्यान्स नै त्यही हो क्या, त्यहीँ देखेको कि मैले। अनि उमेश दाइले जिस्काइसकेपछि अनि राम्रो लाग्थ्यो, तर एडमायर गर्न चाहिँ मन लाग्दैन थियो खासै सुरु सुरुमा।
ओके ओके।
अनि बिस्तारै बिस्तारै पछि पछि अब त्यस्तो इन्ट्रेस्ट दिएको होइन एकअर्कालाई सुरुमा चाहिँ।
पहिले कसले बोलायो यसको?
तपाईँले मलाई भन्नुहुन्छ?
मैले नै बोलायो,
एज अ ट्रेनर तिमीले बोलाउनै पऱ्यो नि है, केही सिकायो होला।
मैले नै बोलाएँ। हाई हेलो, एकपल्ट लेग वर्कआउट गराएको थिएँ।
दाइ फर्स्ट टाइम मैले लेग वर्कआउट गरेँ, मलाई मुम्बई जानु थियो होइन, म खुट्टा उचालेर हिँड्नुपर्ने भएको थियो त्यो बेला।
फर्स्ट इम्प्रेसन नै लेग के के गरेर पठायो
लेग वर्कआउट यस्तो त्यो स्क्वाडमा हेभी, त्यो बेला 90 केजी उचाल्न लाग्थ्यो कि मलाई स्क्वाडमा उहाँले।
फर्स्ट उसमै
त्यति बेला म 90 चाहिँ उचाल्दैन, 70 उचाल्थेँ। अहिले त म 90 सक्छु होइन, 70 जति थियो कि मेरो पिआर, उहाँले मलाई 90, त्यो पनि यस्तो गराएको गरायो के।
फुल डिप डाउन गरायो
यस्तो।
त्यो चाहिँ किन नि इम्प्रेसन कि एज अ गुड ट्रेनर तिम्रो ट्रेनरिजम हाबी गरेको कि के
अनि त्यो बेला अब हो त्यही हो, त्यही हो, यो ट्रेनर चाहिँ यहाँ सबैभन्दा खतरा है भन्ने खालको बनाउनु खोजेको थिएँ।
सम्झ्यो होइन क्या? बडी बिल्डिङको त्यो जिम ट्रेनरहरूले मैले पनि पहिला पहिला भन्थेँ कि कसरी चाहिँ उसलाई त्यो घर गएर पनि सम्झिने बनाउने भन्दाखेरि त्यो वर्कआउटबाटै फुल पोस होइन, 90s first डेमै पिआर ब्रेक गराइदियो भने त सकिगयो नि।
हजुर,
ए त्यो कि उसलाई सम्झिने होइन, इरिटेसन्स, खुट्टा दुखेर कस्तो गाह्रो भएको थियो। अनि
जे होस् राम्रो अनुभव छ, राम्रो सुरु भयो।
हजुर।
कति पछि कसले प्रपोज कसले गर्यो?
प्रपोज त उसले नै गरे हो।
उसले भन्नुहुन्छ होइन क्या दादा, मैले गरेको प्रपोजै भएन भनौँ हाम्रो रिलेसनसिपमा। पछिसम्म पनि हामी रिलेसनमा त थिएनौँ होइन। After knowing each other after 3-4 months, 6 month almost नै हामी हाई हेलोमै थियौँ होइन। त्यस्तो रिलेसन्स भनेर स्टार्ट पनि भएको थिएन।
जिम कुन मर्निङ हो कि इभिनिङ थियो तपाईँको?
म चाहिँ मर्निङ जान्थेँ, उहाँ पनि मर्निङ इभिनिङ बोथ हेर्नुहुन्थ्यो कि। उहाँले जस्ट बिस्तारै बिस्तारै बोथ हेर्नुहुन्थ्यो। अनि मर्निङ जान्थेँ, खासै त्यस्तो कन्भर्सेसन्सहरू हुँदैन थियो। तर मलाई चाहिँ मन पर्थ्यो अनेस्टली स्पिकिङ, अब एडमायर गर्थेँ किनभने मैले उहाँको सुरुमै welcome to NRK भनेर पनि बनाएको थिएँ। त्यसमा उहाँले स्माइल गरेर thank you भनेको अझै भिडियो होला, त्यो कस्तो मन परेको थियो मलाई होइन। अनि मैले बोल्न पनि यसरी गर्नु न सर भन्थेँ, तर मनमा नै चाहिँ मलाई राम्रो लाग्थ्यो, तर एडमायर मात्रै गर्थेँ, तर एक्सप्रेस त्यस्तो भएन खासै।
त्यो कुराहरू पनि जब रिचर्ड सुरु सुरुमा काठमाडौँ आयो र त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि अब अघि नै पनि यशोदाजीले भन्नुभयो नि गाइडलाइन्स चाहिँ तिम्रो गुड फिजिक्समा चेन्जेस आउने त त्यो तिम्रो हार्डवर्किङ त्यो सबै कुराहरू छँदैछ। त्यो कुरामा चाहिँ तिमीहरू दुईजना उसले रिसर्च बेसी गर्ने, तिमी आफूलाई होइन अपडेटेड चाहिँ गर्नै पर्यो।
हजुर हजुर।
तर एकदमै छोटो समयमा तिमी यो सहरमा चाहिँ मजाले यहाँ पुगेको ट्रेनरमा पर्छ होला सायद एथलिट सँगसँगै
तपाईँले भन्नुहुन्छ भने चाहिँ
क्या। किनभने म तिम्रो सोसियल मिडिया पनि हेर्छु अनि तिमीले त्यो सबैसँग टलरेट गरिरहेको हुन्छ, त्यो मल्टिपल कमेन्ट्सहरू हेर्छ, सबैलाई रेस्पोन्स गर्न भ्याइरहेको हुन्छ।
सायद होला। हजुर हजुर
अघि नै भनेको थिएँ एउटा जेनजी टाइम्समै छ नि त, अझै तिमी जेनजीमै जेनेरेसन त जेनजीमै छ स्टिल होइन।
हजुर।
त्यो म्याचुरिटी चाहिँ आउन अझै केही टाइम बाँकी होला, तर चेन्जेस चाहिँ साँच्चीकै अब तिमी अब बा बन्न लायक भइसक्यो यार। के छ बा भन्नु तयारी
अहिले चाहिँ अलिक टाइम लाग्ला, 2-3 वर्ष त अझै।
टाइम लाग्छ दाइ, किनभने हामीले पनि भर्खर भर्खर सुरु गर्दैछौँ धेरै कुराहरू।
हो?
हुन त सेटल त कहिले पनि हुँदैन होला, बिस्तारै हुने कुरा होला, तर केही कुराहरूलाई म्यानेज चाहिँ गर्नु आवश्यक छ क्या।
अनि मैले चाहिँ रिचर्ड गुड एथलिट सँगसँगै मेरो गुड भाइ होइन, हामी दाजुभाइ हो नि त।
हजुर
के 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 हेर्छु भने कहिलेकाहीँ एन्टरप्रेनर तिमी ओनर पनि भएर आइसक्यौ, स्ट्रगलिङ यो फेजहरू काठमाडौँमा तिमीलाई सायद तिमीलाई काठमाडौँ सहर त्यति धेरै गाह्रो भएन कि भएन है जस्तो लाग्छ।
हजुर। होइन त सुरुमा आउँदा त गाह्रै भयो नि।
तर तिमीले सुरुमै एनआरके कति समय रिजर्भ बसेर त्यहाँ एनआरकेमा पुग्यौ कि
हजुर। होइन, एनआरकेमा त म डाइरेक्ट कुरै गरेर आएको, धरानबाटै आएको।
हो भनेको तिमीलाई काठमाडौँ सहर त्यति धेरै गाह्रो भएन होइन यशोदाजी?
मेरो विचारमा चाहिँ लाग्छ, अब उहाँले कतिको त्यसलाई लिनुहुन्छ। सुरुमा चाहिँ अब म त अभाइलेबल हुँदै भइनँ, सुरुमा त गाह्रै भयो उहाँलाई, मैले बुझेअनुसार। तर बिस्तारै मलाई पनि उहाँको सपोर्ट त्यतिकै छ।
तर त्यो होइन यस्तो भन्ने होला के के कुराले भने म अलिकति भन्छु ल। काठमाडौँ वहीँदेखि कन्ट्याक्ट भएर एनआरके आइपुग्यो, डाइरेक्ट जब, गुड जब, तिम्रो आफ्नो ड्रिम जब होइन, विथ उमेश राई, उमेश राईसँग सँगै।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि तिमी आएकै दिन कसैको नोटिसमा सो त्यसपछि गाह्रो हुँदैन कि, रोडमै बस्नु पऱ्यो भने पनि गाह्रो हुँदैन नि त्यसपछि त, किनभने कहिले भोलि बिहान हुन्छ गइहाल्ने, भेटिहाल्ने, हेरिहाल्ने हुन्छ नि त होइन।
होइन दाइ, त्यस्तो त अलिक महिना भएन त्यस्तो।
तिम्रो अनुभव?
उसँग लभ पऱ्यो त पछि हो नि त, एनआरके आइसकेपछि पनि पछि पऱ्यो क्या लभ त।
अलिक पछि नै हो। सुरु सुरुमा त उहाँले स्ट्रगल नै गर्नुभयो, पछि पनि हुन त अहिले पनि हामीसँग एक लेभलको स्ट्रगल छ।
म आफ्नै तालमा हुन्थेँ। उसले स्टिल भन्छ त त्यो बेला के पो, मैले पनि उसलाई इन्ट्रेस्ट खासै दिएको होइन नि।
ओहो, के रे
अनि उसले भन्छ क्या, मतलब त्यो बेला यस्तो यस्तो गरेर यो यो केटीहरूसँग बोल्दै बस्थेँ, मलाई थाहा थिएन भनेर भन्छ क्या।
हो त, जस्तो मेरो साइड चिक्स होइन कि, जस्ट बोल्ने।
त्यस्तो पनि हुन्थ्यो, साइड चिटच्याट पनि गर्थ्यो त्यो चाहिँ होइन नै, साइड चिक्स होइन, साइड चिटच्याट गर जसले गरे होला नि, म पनि केही हो मलाई खोजोस् भन्ने बना होला सायद त्यो चाहिँ फेरि।
होइन होइन, त्यस्तो होइन, यस्तो के दादा, म त मन पराउँथेँ, मलाई राम्रो लाग्थ्यो नि त, मलाई राम्रो लाग्ने मान्छे, अनि त्यहाँनिर जोसँग पनि चिपिक्कै, जोसँग पनि चिपिक्कै, अझ क्लाइन्टले उठेर खुट्टाले हानिरहेछ क्या उसलाई, किक हानिरहेछ क्लाइन्टले गुरुलाई।
हुन्थ्यो मलाई होइन, के गरे होला गुरु भएर हुन्थ्यो, तर भित्र त अर्कै थियो नि त मेरो मनमा।
फ्रेन्डली भएर थियो।
तर गुरु भएर ठिक ठाउँमा बस्दैन ए हुन्थ्यो मलाई होइन, तर भित्र अर्कै थियो मेरो। त्यस्तो पनि थियो स्पेज एउटा भनौँ न।
त्यो बेला चाहिँ म अननोनै थिएँ त्यो बेलासम्म एकदमै अननोनै थिएँ।
पछि खै कसरी नोन भयो त्यो थाहा नै छैन दादा। यत्तिकै अब अलिअलि सोसियल मिडियाहरूमा कुरा हुन थाल्यो, अनि बिस्तारै बिस्तारै प्रपोज भन्ने पनि भएन खासै त्यस्तो, ए हुन्छ नि फिल्मी स्टाइल त्यस्तो केही भएन।
त्यो भएको छैन।
त्यस्तो भएन नर्मली हामी।
तिमीहरूलाई अझै गराउनु पर्ला हौ, अझै गराउनु पर्ला।
हजुर हुँदैन दा, बेइज्जत नगर्नु न, हुँदैन, लाज हुन्छ।
तिमीहरूले प्रपोज कसरी गर्यो भने रिचर्डको केही प्लान थिएन म यसरी प्रपोज गर्छु अब यशोदालाई?
होइन, म त उसँग लभ पर्छु भन्ने नै थिएन मेरो सोचमा नै। जस एकदमै आवाज चाहिँ मन परेको हो होइन, त्यो बेला बाबाले फ्यान भयो क्या आवाजको चाहिँ। अनि त्यो हुँदै गइसकेपछि बोल्थेँ उसँग, उस आवाज सुन्नको लागि बोल्थेँ होइन, रमाइलो लाग्थ्यो क्या।
अझ रेडियो पनि सुनिदिनुहुन्थ्यो मेरो, म रेडियोमा थिएँ कि।
रेडियो पनि सुन्थेँ, उसले रेडियोमा बोल्थ्यो होइन,
तिनै त हो नि सिम्टम अफ लभ भनेको क्या, होइन?
ए
त्यसरी नै। अनि बोल्दा बोल्दै बोल्दा बोल्दै अलिक बढी बोलियो, क्लोज भइयो, त्यसरी नै अब इन्टु भइयो, त्यति भएको।
त्यस्तै त्यस्तै छ।
तिमीहरूलाई के भन्ने त, कङ्ग्रेचुलेसन भन्नु पऱ्यो है मैले।
Not him to me.
Congratulation बहिनी, Cute केटा।
Thank you. होइन, I feel so proud I married to my crush हुन्छ है मलाई चाहिँ फेरि होइन, because I really I have to appreciate.
त्यही त होइन, जिन्दगीमा नि सबै देखेको कुरा पाइँदैन नि त। र तिमीले जहाँ आएर देख्यौ अनि मन परायो नि फर्स्टमै, देख्नु राम्रो लाग्नु स्वाभाविकै थियो नि होइन, सबैलाई सबै मनपर्छ नि, अट्र्याक्सन हो नि त।
Attraction थियो।
तर रिचर्ड तामाङ धरानबाट, धरानको सुन्दरीहरू भएको ठाउँबाट आएको, तर सिङ्गल आइरहेको रहेछ नि त, डिस्टर्ब गरेन नि त कसैले।
होइन, मेबी सिङ्गल हुनुहुन्थ्यो, सिङ्गल हुनुहुन्थेन।
कि केही कुरामा डिसपोइन्टेड भएर काठमाडौँ आएको त होइन नि तिमी?
त्यो मेरो उसको केस, जेलको
सोधौँ न।
उसले फेरि निकालिदिन्छ।
केसबाटै आएको हो,
होइन, त्यो त जेल केस त त्यो फरक छोडिदिउँ।
त्यसपछि नै आएको हो।
अरू अनि त्यो के भन्छ ब्रेकअपहरू यताउति लुकाउन त काठमाडौँ आएको थिएन नि त्यो पीडा बोल्नलाई।
त्यस्तै पनि हो दाइ, हल्का फुल्का त्यस्तै पनि हो मेरो।
होइन, अब ब्रेकअप कि उनीहरूको पास्ट रिलेसनसिपमा त खासै पनि इन्ट्रेस्ट पनि लाग्दैन।
त्यो त सकिएको कुरा हो नि त।
तर अब उनीहरूको कम्प्लिकेटेड केही थियो होला मेबी। अब उसले त मलाई खुलेर सबै भनेको छ कि, सो I don't mind के, किनकि उसले मलाई पहिला ओपनली एउटा ट्रान्सपेरेन्ट रूपमा यस्तो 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 हो र यसो भनिसकेपछि त म त 7-8 years I was very single, मलाई त मतलबै थिएन।
थर्ड
तर उहाँकोले चाहिँ मलाई यतिसम्म अस्योरेन्स दिनुभयो, यतिसम्म सबै कुराहरू भन्नुभयो कि I think I'm ready for this relationship पनि भन्ने भयो। सुरुको त it was my completely attractions कि, रिलेसनसिपको पनि एउटा फेज हुन्छ नि त, इनिसियल फेज हुन्छ, त्यसपछि बिस्तारै अट्र्याक्सनको एउटा फेज आउँछ, बिस्तारै नजिक हुने फेज आउँछ, बिस्तारै सबै फेजहरू क्रस गर्दै जाने हो नि त।
एक्ज्याक्टली।
So first was hi hello, second was एउटा अट्र्याक्सन्स, अनि बिस्तारै हो कि सबै बढ्दै गएको।
सेयरिङ भयो। हाम्रो एज सँगसँगै अहिले मलाई पनि त्यस्तै भइरहेको थियो सरी।
मैले बोल्नै दिएको छैन, सरी।
होइन नि, यो कुरा नै आज यहाँ फिटनेसको गफ हुँदैन नि त, यिनै कुरा हो क्या।
ला होइन टक।
नै कस्तो कुरा हुँदो रहेछ भने हामीले मुभीहरू हेर्छौँ नि होइन, अनि हामी सेलिब्रेटी क्रस अनि एक्टर एक्ट्रेसहरू मात्रै कुरा गरेर हुन्छ नि त। तर हाम्रो रियल लाइफको हामी आफूलाई हिरो मान्छौँ क्या, होइन रिचर्ड?
हजुर।
हामी एथलिट भनेको सेल्फ हिरो हो क्या, हामी आफैले हाम्रो प्यारेन्ट्सले मात्रै हामीलाई हिरो मान्छ नि त, बाहिरको पब्लिकले त चिन्दैन, कतिले हामीलाई चिनाउनु पर्छ। अनि सो यो खालको कुरा सेयर गर्न पाउँदा हाम्रो पनि त्यो मुभीकै स्ट्यान्डर्डको लाइफ हुन्छ, अझै त्योभन्दा हामी रियल स्ट्रगल गरेको हुन्छ हामीले, यी कुराहरू हो नि त।
हजुर।
सो यस्तो यस्तो ह्यान्डसम भाइहरूको कस्तो हुँदो रहेछ एउटा एथलिटको लाइफ, यिनीहरूलाई मन पराउने कति हुँदो रहेछन्, लाइन कस्तो हुँदो रहेछ, कस्तो लाइनबाट चुज गर्दो रहेछ भन्ने कुरा पनि त सुन्न मन लाग्छ नि यार। अहिले हाम्रो इन्डस्ट्रीको, नेपाली बडी बिल्डिङ इन्डस्ट्री भनौँ अथवा नेपाली खेल जगतको एउटा हिरो हो नि त रिचर्ड, स्टार एथलिट हो। के केले मात्रै चाहिँ हिरो मान्दैन भने नि रिचर्ड भन्छु है, बडी बिल्डिङकै इभेन्ट नै जित्नलाई, त्यो टाइटलै लिनलाई त साँच्चीकै बडी नै चाहियो होइन।
हजुर। हजुर।
तर मैले चाहिँ के केमा हिरो मान्छु भने त्यो मेडल दिइसकेपछि अथवा पब्लिकमा ऊ कस्तो इन्फ्लुएन्स भएर बस्छ, उसको पब्लिकमा कस्तो रेस्पोन्स गर्छ, नर्मल पब्लिकसँग उसले कसरी इन्टरेक्ट गर्छ होइन, ती कुराहरूले चाहिँ हिरो हो क्या। तिमीलाई चाहिँ म त्यो हिसाबले पनि हेर्छु क्या, किनभने तिमीले तिम्रो सोसियल मिडिया तिमीले कसरी ह्यान्डल गरिरहेको छौ भन्ने कुराको पनि हिरो हो क्या तिमी।
हजुर।
सो तिम्रो लाइनअप कस्तो थियो भन्ने कुरा, अब त लाइनअप हुँदैन होइन, लाइनअप त हुन्छ अहिले पनि होइन, कस्तो छ? बहिनी नआएको दिन जिममा केही हुन्छ हुँदैन गफहरू?
त्यस्तो छैन होला।
त्यस्तो छैन, त्यस्तो छैन।
तर एज अ गुड कोच हुँदाखेरि सबैसँग फेरि बहिनीले पनि बुझिदिनु पर्ने कुरा चाहिँ।
त्यो चाहिँ कस्तो छ भने उहाँले मेरो प्रोफेसन पनि बुझिदिनु भएको छ होइन। जस्तो म इभेन्ट्सहरू गर्छु नि त, म पनि डिफ्रेन्ट पिपल्सहरूसँग चाहिँ मेरो कनेक्सन्सहरू हुन्छ and I do talk to them and even म चाहिँ लेट टाइम पनि जस्तो 10 to 5 मात्र नभएर अरू टाइम पनि I do have a conversation with those people नि त।
एक्ज्याक्टली।
सो मलाई चाहिँ त्यसमा इस्यु छैन। तर कसैले अब गिद्दी नजरले हेरेको छ भने औरा you know I अब यो फिमेलहरूको इन्ट्युसन्स चाहिँ अलि बढी काम गर्छ जस्तो लाग्छ।
नजर होस्।
So if I don't like कसैको त्यो औरा मन परेन भने चाहिँ म उहाँलाई सेयर गरिदिन्छु कि, जस्तै क्लाइन्ट्सकै कुरामा पनि जस्तो I do not like यसको औरा कस्तो लागिरहेछ भनिदिन्छु मैले उहाँलाई। अनि उहाँले त्यसलाई पोजिटिभली नै लिनुहुन्छ अनि रियलाइज गरेर त्यो कुराहरूमा केही हदसम्म चाहिँ उहाँले आफ्नो मेन्टेन गर्नुपर्ने डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि जस्तो सुरु सुरुमा चाहिँ यस्तो कुराहरूमा अन्डरस्ट्यान्डिङ हुन एकदमै टाइम लाग्यो दाइ अनेस्टली होइन। किनभने एक त मेरो क्रस अनि अलिकति मेरो पोसेसिभ नेचर अनि त्यो बानी पर्न मलाई समय लाग्यो। तर पछिल्लो समय अब 1-1.5 वर्ष 2 वर्ष हुँदै गइसकेपछि चाहिँ अहिले चाहिँ सबै कुराहरूमा जस्तै मैले पनि उहाँलाई कम्प्लिटली चिनिसकेँ नि त। सो उहाँलाई त्यस्तो कोही केटी बनाऊ, कोही केटी बनाऊ, कसैलाई इम्प्रेस पारौँ, केटीले हेरोस् उहाँलाई लाग्दैन कि, बरु उहाँलाई चाहिँ केटाहरू इम्प्रेस होस् उहाँबाट, केटाहरूले चाहिँ उहाँको बडी मन पराइदियोस्, इन्फ्लुएन्स होस् चाहिँ चाहनुहुन्छ है।
इन्सेक्युरिटी फिल एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो चाहिँ उहाँको एकदम गुड पार्ट छ, मैले एप्रिसिएटै गर्नुपर्ने चाहिँ। बढी बोलेँ कि क्या निदानलाई तारिफै तारिफ।
रिचर्ड, तिमी एकदम साइलेन्ट बसेको छ नि, के हो?
तारिफ सुनेर।
होइन, ओके। तिमीहरू फिटनेस कपाल नभएर एउटा फिटनेस फ्यामिली भनौँ अब होइन, फ्यामिली त अब सुरु हुँदै जान्छ। तर यो रिलेसन टिकाउनलाई अथवा रिलेसन टिकाउन होइन, रिलेसनलाई अथवा यो फ्यामिलीलाई, फिटनेस फ्यामिलीलाई हामी जुन इन्डस्ट्रीमा छौँ यसलाई एकदम स्मुथली अगाडि लान चाहिँ के के कुरा आवश्यक पर्दो रहेछ रिचर्ड, तिम्रो भ्यूबाट?
अलिकति त बडी बिल्डरलाई सोसियलाइज हुन चाहिँ गाह्रै हुन्छ दाइ भन्ने हो भने होइन। उसले सोचेको जस्तै तरिकाले टाइम दिन, उसले भने जस्तै तरिकाले सबै कुरा गर्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। यो प्रेपहरू गर्दै गइसकेपछि बाई the time थाहा भएर आयो। अब कतै घुम्नु जाउँ न भनिहाल्यो भने नमिल्ने, खाना बनाएर एक घन्टा लाग्ने होइन, दुई तिनवटा लन्च बक्स रेडी गरेर जानुपर्ने। अनि कसैको पार्टी छ, कसैको बिहे छ या त के छ भने जाउँ न भन्यो भने नमिल्ने, मिल्दै नमिल्ने होइन, जाँदा पनि त आफूलाई पनि त गाह्रो हुन्छ नि त होइन। त्यो मिठो मिठो स्मेलहरू आइरहेको हुन्छ, खानु मन लाग्छ, भोक लागिरहेको हुन्छ। अनि त्यस्तो कुरामा चाहिँ अलिकति मतलब सोसल लाइफलाई मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ एज अ बडी बिल्डर। अब त्यो कुरालाई चाहिँ उसले अब फेरि इजिली लिइदिन्छ नि त, सपोर्ट गरिरहेछ, राम्रोसँग लिइदिएछ, it's okay भन्ने खालको भएको छ नि त।
धेरैवटा पार्टी मिस गर्नु परेछ इन अ सेन्स। अब त्यो फङ्सन्सहरू नर्मली जानुपर्ने फङ्सन्सहरू पनि अब उहाँको नमिलिसकेपछि ए अब छोरी मात्रै आयो भन्ने पनि हुन्छ। अब
एज अ गुड वाइफ भनौँ अथवा एज अ गुड ब्याकबोन भनौँ एउटा एथलिटको, अनि त्यहाँ दुइटै कुरा हाबी हुन्छ क्या। एउटा एथलिटको ब्याकबोन पनि भयो, गुड मेन्टर पनि भयो होइन, अनि फेरि त्यो एथलिटको श्रीमती के चाहिँ बेसी हाबी हुन्छ अहिले चाहिँ? यशोदा राई चाहिँ रिचर्डमा
जस्तै कि श्रीमती अनि त्यसपछि
backbone as a mentor coach.
Coach ला यस्तो हो। अब एज अ मेन्टर पनि अब एज अ सपोर्टिभ ह्यान्ड पनि बसि नै रहेको हुन्छ होइन। अब प्रत्येक कुराहरूमा उहाँहरूको अब त्यो एकदमै डाइटको कुराहरूले केही कुराहरूले उहाँहरूको चिटचिटाहरूलाई पनि अफकोर्स मलाई चाहिँ यो समय चाहिँ नचलाऊ है भनेपछि चुप लाएरै बस्नुपर्ने हुन्छ, त्यो टलरेट गर्नै पर्ने हुन्छ। एज अ श्रीमती पनि अब धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, सबै कुराहरू इक्वली म्याटर गर्छ कि दाइ यो कुराहरूमा चाहिँ रहेछ होइन। अब मैले पनि उहाँको 3वटा प्रिपरेसन मैले देखिसकेँ होइन, सँगसँगै नै देखिसकेँ। सुरुको प्रिपरेसनमा त म सँगै थिइनँ, त्यो चाहिँ उहाँले के खेल्नु भएको थियो अरे त्यो बाहिरको वाला फ्रेन्चाइजीवाला,
नरेश सूर्य क्लब चाहिँ।
नरेश सूर्य,
हो, त्यति बेला म कम्प्लिटली गर्लफ्रेन्ड नै थिएँ। त्यसमा अब त्यो 100% इन्भल्भ थिइनँ, तर केही हदसम्म फिल त गरिरहेको थिएँ, किनभने एभ्री डे भेट हुन्थ्यो।
तर इन्भल्भ भएको थिएन 100%।
अनि सेकेन्डको अर्को खेल्नु भएको थियो, त्यति बेला थिएँ, अनि अहिले पनि थिएँ होइन।
हिमालय नै थियो।
सो that सबै कुराहरू चाहिँ केही हदसम्म कम्प्रोमाइजेसन त हुनै पऱ्यो नि, त्यही त हो।
किन यी कुराहरू पनि हुन्छ भने जस्तै एउटा एथलिटको लाइफ होइन, कम्प्लिटली नर्मल लाइफको भन्दा टोटल फरक हुन्छ। अनि रिलेसनमा कसले कसरी हाबी हुन्छ, श्रीमती मात्रै हाबी भइदियो भनेदेखि चाहिँ लगभग प्रेप कम्प्लिट हुँदैन होइन त? श्रीमती हाबी भयो भने हुन्छ त?
हुन्छ त, हुँदैन भन्नु न, सकियो नि।
हुँदैन होला जस्तो।
हुँदैन। मैले दाइको कुरा अलिकति नबुझेको जस्तो लाग्यो कि।
होइन कि
नाइ, ए म तिमीलाई यसरी क्लियर गर्छु ल। श्रीमती भएर हाबी भइदियो भने
हजुर।
तिमीले उसलाई श्रीमती जसरी ट्रिट गर्नु पऱ्यो क्या, भनेको ठाउँमा गइदिनु पऱ्यो, भनेको कुरा ल्याइदिनु पऱ्यो, ओके।
अँ।
तर ऊ मेन्टर र कोच भएर हाबी भइदियो भने, श्रीमती उसले हाइड गरिदियो भने तिम्रो फेभरमा चल्यो क्या। अब चाहिँ तिमीलाई के गर्नु पर्यो, यहाँ आइस मसाज गर्नु पर्यो।
हो।
श्रीमतीले त त्यति गरिदिँदैन। त्यो के छ, कसरी हाबी हुन्छ बेसी, कसरी सम्भव हुन्छ भने के?
As a mentor, as a coach नै हेभी भयो यो प्रेपमा चाहिँ भयो है त्यसरी। त्योभन्दा अगाडि चाहिँ हुन्थेन। अब उसले पनि बुझेको थिएन नि त कुराहरू। अब यो थर्ड टाइम चाहिँ मेरो फेरि एउटा अब म्यासिभ टार्गेट नै थियो नि त, ब्याक टु ब्याक यो गेम, यो गेम, यो गेम, त्यसपछि यो गर्छु भन्ने खालको थियो नि त। अनि एकदमै 100% दिएको थिएँ, त्यसमा पनि उसले फुल सपोर्ट दियो।
योभन्दा अगाडि त म त काम पनि नछोड भनेर न्यु खोज्थेँ कि होइन, मतलब किन छोड्ने काम होइन, काम गरेर पनि प्रेप गर्न सकिन्छ, पिटी गर यो त्यो भन्थेँ मैले होइन। तर योपालि चाहिँ उहाँले 2 मन्थ्स अगाडि नै ओके काम पनि रिजाइन हानिदिनु भएको थियो। अनि त्यसपछि पिटी सिटी पनि लिन छोडिदिनु भएको थियो। अनि मैले पनि गर नै भनेको थिएँ, किनभने अब of course his dream होइन, उहाँको ड्रिम हो।
Dream target.
अनि अब हिज my home, ऊ मेरो घर भइसकेपछि उसको घर ऊमा शान्ति छैन भने मेरो घरमा कसरी शान्ति छाउँछ त होइन। अनि ऊ त मेरो घर हो, अनि ऊ शान्त हुनु पऱ्यो नि, म शान्त हुन त। त्यही भएर ल भनेर उसलाई मैले अनि 2 मन्थ्स अगाडि नै रिजाइन पनि दिएर अनि कामै छोडेर नै प्रेप गर्नुभएको थियो कि यो पालिको चाहिँ त्यस्तो भएको थियो।
सो यसपालिको ड्रिम चाहिँ दुईजनाकै ड्रिम थियो भनौँ न, 100% दुईजनै दिएर आएको थियो
हजुर दाइ।
म त जसरी पनि I might be going and सबैभन्दा बढी चिल्लाउने मै हुन्छु होला त्यस्तो लाग्थ्यो।
सबै कुरा। हामी पनि सपोर्ट गरिहाल्थ्यौँ नि, हामी त फेरि सबैलाई सपोर्ट गर्नुपर्छ, सबै एथलिट हाम्रो लागि उस्तै हुन्छ होइन। रिचर्डको अगाडि आएर अँ तिमी राम्रो छौ भन्नै पऱ्यो, त्यहाँ गएर अँ तिमी त झनै राम्रो छौ भन्नै पर्छ,
मिडिया पर्सन भएर you can't होइन, बायस त हुनै मिल्दैन नि तपाईँ।
मिल्दै मिल्दैन क्या।
त्यो भित्रभित्र भयो नि, बाहिर त हुनै मिल्दैन।
तर कस्तो हुँदो रहेछ भने एज एन एथलिट चाहिँ होइन, यहाँ चाहिँ थाहा हुन्छ कि सबै कुरा, अनि क्युरियोसिटी हुन्छ, तर त्यहाँ पुगिन्छ कि फेरि पोटेन्सियल एथलिट भएको ठाउँ यताउति हुन्छ नि त।
हजुर
जस्तै यसपालिको त्यो हामीले लाइन अप एथलिटहरू जस्तै रिचर्डलाई बोलाइहाल्नुपर्छ भनेको हामीलाई पनि त्यो मजा हुन्छ नि त, खुसी मिल्छ क्या।
हजुर
ओके गाइज, यति धेरै रमाइलो गफ गऱ्यौँ, अब अलिकति तिमीहरूको प्राइभेट लाइफतिर जाउँ न।
हुन्छ दाइ।
Private life.
रिचर्डको त धेरै प्राइभेट लाइफ आइसकेको छ। यशोदाको बाल्यकाल कहाँ बितेछ त? खोजीनीति गरेको छ न अहिले? कहाँ जन्मे अरे?
दिल्लीमा जन्मेको।
Indian army?
होइन, मेरो बुवा चाहिँ, मेरो पापा चाहिँ सानै उमेरदेखि दिल्ली नै बस्नु भएको। खासमा उहाँ चाहिँ फोटोग्राफर हो कि दिल्लीमा स्टुडियो नै खोलेर बस्नु भएको थियो। पछि डिजिटलाइजेसन नै डाउन भयो बिजनेस भनौँ न। डिजिटलाइजेसन भएपछि मान्छेले फोटो खिच्न कम गरे, फोटो धुलाउनुहरू कम गरे होइन, अनि पासपोर्ट साइजको फोटो मात्र खिचेर बस्नुपर्ने कन्डिसन्स आयो।
भनेको कोड्याक रिल भएको टाइमको मान्छे रहेछ त्यो त अलिअलि।
त्यति बेलैदेखिको त्यस्तो थियो। अनि त्यसपछि म चाहिँ त्यहीँ जन्मिएँ भनौँ न। सो वाह, थाहा रहेछ धन्न।
चाइल्डहुड दिल्लीमै बित्यो,
केही समय, त्यसपछि केही समय सोलुखुम्बु, अनि त्यसपछि स्कुलिङ हाफ काठमाडौँ नै हो मेरो।
स्कुलिङ
शिवपुरी स्कुलबाट एसएलसी दियो मैले यहीँ महाराजगञ्ज। अनि यतै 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 नै भयो भनौँ न।
भनेको ओरिजिनल चाहिँ सोलुको भए पनि धेरै समय चाहिँ बाहिरै बित्यो।
सोलु यहाँ काठमाडौँमा अलिक बढी, अनि त्यसपछि दिल्ली केही समय, सोलुखुम्बु पनि। I have got a very good experience सोलुखुम्बुमा पनि। अब मेरो बाजे हुनुहुन्थ्यो।
जानुभएको छ सोलु?
अफकोर्स, किन नजानु,
कुन हो, कुन जिल्ला हो? ए कुन गाउँ?
सोलुखुम्बु जिल्ला हो।
सरी गाउँ कुन कुन गाविस?
तिङला, तिङला। अहिले चाहिँ सोलु दुधकुण्ड नगरपालिका भएको छ।
Solu Dudhkund, near to Khotang, नेक्स्ट।
खोटाङको नजिक पर्दैन अलिक चाहिँ।
यतापट्टि पऱ्यो है। हामी एकदम लकेस्ट रहेछौँ। योभन्दा अघिल्लो पोडकास्ट छ नि हाम्रो the Kunj.
The Kunj, I heard त्यो नाम।
सोलुकै हुनुहुन्छ त।
ए हो?
हो त, हामीले
म त हेरेको न।
हो र। अनि हाम्रो लास्ट विकको गेस्ट
ए अँ।
ए के पो माउन्टेनर।
माउन्टेनर क्या, The Kunj.
okay.
She is very famous. Sorry, थाहा छ।
सोलुकै हुनुहुन्छ। अनि हामी त कस्तो धेरै लकी भइसक्यो क्या, मेरो फिटनेस सोलुबाटै ब्याक टु ब्याक पनि।
सोलुखुम्बुको द कुन्जको त राम्रो अचिभमेन्ट छ नि त। माउन्ट एभरेस्ट एउटा चढ्न मन छ मलाई।
होइन, मलाई हो, तर तपाईँ ट्राई गर्यो भने सक्छ नि।
पछि कुरा गरौँ यो दाइ चढेपछि।
तर क्वाइट एक्सपेन्सिभ रहेछ, मलाई पनि चढ्नु मन छ है।
स्पोन्सर कहाँबाट ल्याउनु दाइ? मेरो फिटनेसले कमाउनु पर्यो।
अब हामी यसो पनि गर्नु पर्ला, मेरो फिटनेससँगै बसेर काम गऱ्यौँ भने सबै कुरा सम्भव हुन्छ नि। कम्पनी हो नि यो त मिडिया हाउस हो नि होइन, यो त नि प्लान गरौँला न।
ला ल ल ल ल दाइ।
तर हामी चाहिँ एकदम लकेस्ट भयौँ, किनभने भर्खरै सोलुको छोरी, फेरि अर्को छोरी पनि सोलुबाटै, ज्वाइँ त कहाँ कहाँको हुन्छ हुन्छ नि होइन, धरानको ज्वाइँ त। तिमी त ओरिजिनल कुन ठाउँको पो भनेको छौ गाउँ?
अघिसम्म थाहा छ।
धरानमै जन्मिया दाइ।
बाजेको गाउँ भोजपुर।
भोजपुर।
हामी सँगै सँगैको भयौँ नि त, हामी पूर्वेली।
पूर्व।
ओके, एकदमै रमाइलो भयो होइन। ए तिमीहरूलाई जाँदा जाँदै अघि एउटा त्यो बेस्ट विसेस फर बाबु पनि बन्नुपर्छ चाँडै। के छ अरे प्लान, कहिले छ?
2-3 वर्ष लाग्ला दाइ। अब अहिले यस्तो यो छ कि तपाईँको यो सिचुएसनै खराब छ नेपालको होइन।
तर मैले यो सँगसँगै बहिनीलाई पनि भनेको, इन्टरनेसनली बडी बिल्डरहरूलाई हेर्दा, एथलिटहरूलाई हेर्दाखेरि पहिला पहिला त के हुन्थ्यो भने ए पछि गर्ने यो गर्ने भन्थ्यो नि त।
हजुर
तर अहिलेको एकदमै राइजमा भएको एथलिटहरू सबै बच्चा बच्ची लिएर आउँछ है स्टेजतिर, देखेको छ नि है।
हजुर।
त्यो टाइम चाहिँ नगुमाऊ है, तिमी एकदमै स्टेजमा आउने बेलामा छोरासँगै लिएर आऊ। हो, अब तिम्रो 2-3 वर्ष, 5 वर्ष, 6 वर्षमा तिमी स्टेजको हिरो हो।
Biggest supporter.
यही लेभलमा तिमीले आफूलाई अगाडि अपडेट गर्दै गर्दाखेरि नेपाली बडी बिल्डिङ इन्डस्ट्रीमा त प्रेडिक्ट गर्न सकिन्छ नि त।
हजुर।
जस्तै हाम्रो ग्रेसलाई हेर, ग्रेसको लगातार 5-6 वर्ष छ, जहिले सेकेन्ड मेडल, ग्रेस आउँछ अरे, टाइटल लान्छ अरे भनेर मात्रै भन्थ्यो। अनि यसपालिदेखि उसको टक्क स्टेज आयो, छोरी पनि सँगै लिएर आएको थियो जस्तो लाग्छ मलाई, सायद छोरी छ। सो हामी चाहिँ त्यो विस पनि गर्छ है बहिनी। अब त मामा भइहाल्यो होइन, त्यो भन्न पायो होइन।
Yeah, thank you for your wishes.
यो चाहिँ फ्यामिली गफ हो होइन, तर आजको गफ नै हामीले फ्यामिली गफ गरौँ है भन्ने छ नि त। सो अब के छ त नेपाली खेल जगतलाई, बडी बिल्डिङलाई के भन्न मन छ सुधा बहिनीलाई?
वेल, अब राइजिङ नै छ होइन, अब राइज भइरहेछ, पिपल स्टार्टेड नोइङ it होइन, धेरैको इन्ट्रेस्टमा पर्दैछ। एन्ड यदि हामीले चाहिँ यसलाई चाहिँ अब्युसिभ वेबाट नभएर राम्रो वेबाट प्रमोट गर्दै गयौँ भने अथवा राम्ररी अगाडि बढ्यौँ भने चाहिँ I do find the career. तर त्यो करियरलाई चाहिँ सर्टेन अब स्टेज प्रेपको लागि मात्र युज नगरेर त्यसलाई चाहिँ आफ्नो प्रोफेसन्समा ढाल्यो भने एथलेटहरूले पनि सस्टेन गर्न सक्छ जस्तो लाग्छ होइन। तर अब पैसा मात्र सघाउने, प्रेप मात्र गर्ने, तर त्यसलाई चाहिँ अब प्रिजर्भ गरेर मेन्टेन गरेर राख्न सकिएन भने चाहिँ अफकोर्स गाह्रो नै हुन्छ, विदेशै जानुपर्ने कन्डिसन्स आउँछ होइन।
एक्ज्याक्टली।
अब हुन त नेपालको कन्डिसन्स पनि अलिकति वर्स नै छ, तर त्यसलाई हामीले ब्लेम नगरिकन आफूले गर्नुपर्ने पक्षमा त हामीले गर्न सकिन्छ नि त।
आफ्नो बेस्ट दिनु पर्यो।
त्यो राम्रो देख्छु मैले फ्युचर पनि करियर पनि, किनभने अब उहाँसँग पनि सँगै भएर होला अलिअलि रिसर्च पनि गरिन्छ नि त, आफूले पनि रिसर्च गर्ने भएको हिसाबले चाहिँ पिपल are like growing. अनि अब मान्छेहरूको माइन्डसेट पनि बिस्तारै त्यो एउटा स्टेरियो टाइप थियो नि, हे यस्तो ज्यान भएको केटा यस्तो हुन्छ उस्तो हुन्छ होइन, त्यो हुन्छ नि, त्यो चाहिँ एकदमै कम हुन थालेको छ। अब चाहिँ मान्छेले बुझ्न थाल्नु भएको छ, पब्लिकले बुझ्न थाल्नु भएको छ, so that maybe better future छ, त्यस्तो लाग्छ।
रिचर्ड, आफूलाई के छ अब बिस्तारै अघि नै भन्यौँ राइजिङ स्टार एथलिट, सँगसँगै अब कमर्सियल हिसाबमा अगाडि बढ्दै गर्दाखेरि अब स्टेजको प्लान कहिले छ, अनि सँगसँगै फ्यामिलीलाई कसरी टाइम, कस्तो कस्तो प्लानमा अगाडि बढिरहेको के छ?
हजुर हजुर। अब स्टेज त दाइ जहिले हुन्छ तहिले नै खेल्ने हो। अब अहिले होला जस्तो पनि छैन। अनि अब हेरौँ, अब 1-2 वर्ष हेरौँ, त्यसपछि अनि अब एउटा मतलब अब एउटा राम्रो टाइटल लिइसकेपछि चाहिँ राम्रोसँग रेस्ट गरेर चाहिँ अब फ्यामिलीलाई टाइम दिने होइन, फ्यामिली प्लानिङमा जाने भन्ने सोच थियो। तर त्यो चाहिँ टोटली ब्रेकडाउन भयो, फेरि ब्याक हुनु पऱ्यो कि यो कुराले गर्दाखेरि।
अब फेरि त्यही पर्खिरहेको छु स्टेजको लागि नै।
अहिले फ्यामिली टाइम राम्रो दिइरहनु भएको छ अहिले, नो इस्युज।
अहिले चाहिँ लगभग यो बेस्ट टाइम फर फ्यामिली होला लाइफकै, होइन?
यस, तर उहाँले खासै अरू त्यो प्रेपको बेला पनि नदिने भन्ने चाहिँ छैन, किनभने अब मसँगै हुन्छ, त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ फ्यामिली टाइम चाहिँ गाह्रो हुँदै पनि दिनु चाहिँ हुन्छ। त्यस्तो अब कि त एक्स्ट्रा साथीभाइ टन्नै भएको छैन, उहाँको खासै साथीभाइहरू ठिक्क छ कि साथीभाइहरू पनि पुरै त्यस्तो छैन। अनि त्यो कारणले गर्दाखेरि पनि फ्यामिली टाइम त म्यानेज नै गर्ने हो।
साथीभाइहरू भनेको त अहिलेको त्यो एस्थेटिक फिजिक्सको ग्रुपहरू होला तिम्रो साथीहरू, एउटा ग्रुप चाहिँ छ, म हेरिरहन्छु सायद तिमीहरूलाई।
कहिलेकाहीँ भेट्ने त्यस्तो मात्र हुन्छ।
त्यो चाहिन्छ। फ्रेन्ड सर्कल भनेको त हाम्रो फेरि भएन नि त, हामी त फेरि होइन,
होइन, त्यो जति बेला पनि भेट्नुपर्ने होइन, ग्यादरिङ गर्नुपर्ने त्यस्तो छैन नि त।
त्यस्तो त छैन होला। अहिले मोबाइल ग्याजेट आइसकेपछि त्यस्तो खालको त सर्कलै पनि सकिसक्यो। Okay, both of you guys, so कति बज्यो आज त? हामी इभिनिङ सुट गरिरहेको छौँ, 10 बज्यो, 10 बजिसक्यो, 10 बजिसक्यो है।
10 बज्न लाग्यो। अवतार दाइले मार्छ अहिले।
स्टुडियोमा सुत्छ भने।
अब यसपछि डिनर पनि जानुपर्छ।
Sure.
हुन्छ त।
अनि हामी चाहिँ एकदमै खुसी छौँ आज यो फिटनेस कपलसँग डिनर जानको लागि। मेरो फिटनेसको टिम, हामीले अवतारलाई पनि त्यसलाई के भन्छ, कोच होइन, त्यसलाई गेस्ट भनेर बोलायो, के भनेर बोलाउँछ त्यसलाई, के भनेर बोलाउँछ
कोच,
के के भन्छ?
प्रोग्राममा हुन्छ नि त्यो गेस्ट हुन्छ नि,
गेस्ट नै
होइन, अडियन्स हो अवतार दाइ प्रोग्राममा।
गेस्ट अफ बाहिर बाहिर बजिरहेको छ होइन।
बिचरा।
अरे
आजलाई क्लोज पनि गरौँ गाइज। खुसी लाग्यो बहिनीसँग गफ गर्न पाएँ। मलाई अघि सुरुमा गाह्रो भएको थियो बोल्नलाई।
ए दाइ, ए त्यस्तो कि होइन, त्यो तपाईँले आफूले आफूलाई अलिक बढी फिल गराउनु भएको हो। तर म पनि मेरो झन् फर्स्ट टाइम हो, म कहाँ म इन्टरभ्यू लिने मान्छे हो, म दिइरहेको छु, मलाई पो अप्ठ्यारो हुनुपर्ने त।
मलाई पनि त्यस्तै लागिरहेको छ। म बहिनीसँग एउटा इन्टरभ्यू दिन्छु एक दिन मेरो लाइफको।
ए, म बरु लिन्छु। मैले अघि उहाँलाई आउने बेला नि बरु म बस्छु सुरेश दाईको ठाउँमा, तपाईँहरू दुईजना दिनु न भनेको थिएँ।
म पनि त्यो यस्तो दामी हुन्थ्यो होला है।
अब मैले त त्यो भनेको थिएँ खासमा, केही फ्रुटफुल कुरै निस्केन नि त यहाँनिर।
ओके, निकालौँ न अनि अझै टाइम छ त।
होइन, तपाईँले मैले बहिनीलाई केही सोध्दिनँ भनेर पहिल्यै माइन्डसेट बनाउनु भयो, त्यही भएर नि। सो माइन्डसेट बनाउनु भयो भए, नबनाउनु भयो भए हुन्थ्यो क्या।
Okay, thank you,
हस् त, thank you so much.
हस्, bye, thank you.
thank you Richard, thank you Yashoda बहिनी, thank you.
Thank you दाइ, thank you.